काटे पनि कण्ठ हुँदैन। यसलाई चाहिँ तपाईँहरूले घोक्ने भन्दा पनि अर्को अर्को आइडिया लाएर यसलाई घोक्नु पर्यो। तपाईँहरूले यसलाई चाहिँ यस्तो गर्ने यस्तो यस्तो गर्ने भने त्यो कुरा त्यहाँ सिक्नु पर्यो मिनिङहरू है। तपाईँहरूले 30 40 देखि 50सम्म मैले तपाईँहरूलाई भने जस्तो तपाईँहरूलाई म चाहिँ इमेजिनेसन गरेर गर्छु। तपाईँहरूलाई पनि मैले अस्ति भनेको थिएँ इमेजिनेसन मेथडबाट तपाईँहरूले यसरी गर्नुहुन्छ भने यो तपाईँहरूलाई छिटै याद हुन्छ। तपाईँहरूले त्यस्तो गर्नु पर्दैन, मिनिङहरूलाई त्यस्तो गर्नु परेन। जति सक्दो क्वेसनहरूलाई चाहिँ सल्भ गर्नु पर्यो, जति सक्दो क्वेसनहरू बुझ्नु पर्यो, लजिक लगाउन सिक्नु पर्यो। ल तपाईँहरूलाई मैले हिजो पढाएको थिएँ, के पढाएको थिएँ भने होइन इएओ र एओ पढाएको थियो, अनि इगा आनिम्दा पढाएको थियो। यो तपाईँहरूलाई बोलीचालीमा प्रयोग हुन्छ, प्र्याक्टिस गर्नु भनेर के के सेन्टेन्सहरू पनि लेखिदिएको थियो मैले तपाईँहरूलाई। त्यो कुराहरू पनि तपाईँहरूले यहाँ हिजो हेरिसक्नुभयो, जम्मै कुराहरू मैले हिजो पढाइसकेँ तपाईँहरूलाई है त। को को छुट्यो छुटेन तपाईँहरू यहाँनिर। अब यस्तो अब जाँच आइरहेको छ, यस्तो कुराहरू हेरेर बस्ने होइन, तपाईँहरूको बानी नै यस्तै छ, यस्तो सानो साना कुराहरूलाई हेरेर बस्छ। बुकमा तपाईँहरू के हेर्नु पऱ्यो भने छङ्बो मुनुवा हेर्नै पऱ्यो, अनिवार्य छ। छङ्बो मुनुवा किन हेर्नु पऱ्यो भन्दा त्यहाँनिर के के छ, ग्रामर छ होइन, कोरियाको बारेमा जानकारी छ त्यहाँनिर, सूचना त्यहाँनिर के के भन्नुपर्ने जानकारी धेरै कुरा त्यहाँनिर छ। त्यही भएर छङ्बो होइन मुनुवा छङ्बो भने त नि ग्रामर छ त्यहाँनिर छ, त्यही भएर यो चाहिँ हेर्नै पऱ्यो। त्यहाँनिर ग्रामर धेरै हुन्छ त्यहाँनिर। तपाईँलाई ग्रामर कमजोरी छ भने मुनुवा छङ्गो पनि गाह्रो लाग्छ तपाईँहरूलाई, ग्रामर राम्रो छ भने तपाईँहरूलाई मजा लाग्छ पढ्नलाई है। त्यो कुराहरू भयो। अब यो यसको लिसनिङहरू हुन्छ, यस्ता सानो सानो लिसनिङहरू त तपाईँहरूलाई मैले पिडिएफ दिन्छु, आफै सुन्दा पनि हुन्छ, म गर्दा पनि हुन्छ। यी कुराहरू बोलीचालीमा प्रयोग हुने कुराहरू छन् यहाँनिर त। यी गतको इगन होइन, खुगतको खुगन होइन, यी छगतको छगन अथवा इगे पनि भन्दो रहेछ, इगतको इगे होइन, खुगतको खुगे, यी सर्टकटमा प्रयोग हुने इगन इगे होइन, यी कुराहरू चाहिँ सर्टकटमा बोलीचालीमा प्रयोग हुने ल्याङ्ग्वेजहरू। अब यस्तालाई हेरेर बस्ने नै होइन जाँचको बेला, यहाँबाट आउने नै होइन क्वेसनहरू, अहिलेसम्म आएको रेकर्ड पनि छैन होइन। त्यो भएको भएर यस्ता क्वेसनहरूले यस्ता कुराहरूलाई हेर्ने होइन। यी कुराहरू चाहिँ हामीले सर बुझेपछि भइहाल्यो। अब धेरैजनाहरूले यहाँनिर यस्ता चित्रहरू हेरेर बस्छ, तपाईँहरूले यसलाई कापीमा सार्ने क्या, यो मिनिङहरू कापीमा सार्ने, भट्टाभट्टी पढ्ने, यो चित्र हेर्ने, कहाँनिर छ कहाँनिर छ युजी टोयलेट पेपर भन्दै बस्छ मान्छेहरू, त्यसरी बस्नु परेन। सर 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 तपाईँहरूले के गर्नु पर्छ त, अगाडि बढ्नु पर्यो। ल अब लिसनिङ छ, म 5 च्याप्टर पुगेपछि मात्रै लिसनिङमा फर्किन्छु, नत्र म तपाईँहरू यहाँ लिसनिङमा अहिले आउँदिनँ है। त्यो भएको भएर ल अनि फर्म भर्न कसैको बाँकी छ भने मलाई भन्नु, म तपाईँहरूलाई फर्म भरिदिन्छु है। फर्म भर्न कसैको बाँकी छ भने भर्नु होला। ल अब यहाँनिर हाम्रो अलिअलि तपाईँहरूलाई भर्खरको कोही कोही साथीहरू हुनुहुन्छ, त्यो भएको भएर तपाईँहरूलाई म सरसर्ती मिनिङ लेखाइदिन्छु, छिटो छिटो मिनिङ सार्नु होला। मिनिङ कापीमा छ, बुकमा छ, त्यहाँबाट त के अरे बुकमा छ त्यहाँबाट पढौँला, पिडिएफ छ त्यहाँबाट पढौँला होइन, युट्युबमा हेरौँला भनेर कहिले पनि नभन्नु होला। तपाईँहरूलाई मैले भनेको छु मिनिङ धेरै कण्ठ गर्ने धेरै जान्ने हो भने मिनिङको लागि एउटा कापी छुट्टै बनाउनु पर्छ तपाईँहरूले होइन। तपाईँहरूले सकेसम्म आफूलाई होइन नआउने नआउने मिनिङहरूलाई सार्नु होला, आउने मिनिङलाई छोडिदिनु होला है। त्यसो गर्दै तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ, सकेसम्म मिनिङहरूलाई त्यस्तो गर्दै अगाडि बढ्नु होला मिनिङ चाहिँ तपाईँले। ल अब यहाँनिर के के मिनिङहरू छ यसलाई चाहिँ म सरसर लेखाइदिन्छु अनि छिटो छिटो अगाडि बढ्छु है। ल युजी भन्छ, युजी भनेको टिस्यु पेपर, टोयलेट पेपर हो त। यहाँ टोयलेट पेपर छ अथवा टिस्यु पेपर भन्छ। युजी भनेको के हो त, टोयलेट पेपर अथवा टिस्यु पेपर है त, टिस्यु पेपर। ल टिस्यु पेपर है त। इक्जाम कहिले हुन्छ भन्ने थाहा पाइसकेपछि तपाईँहरूलाई मैले त्यही अनुसार सर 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 पढाउँछु। मिनिङ मात्रै घोक्नु पर्छ तपाईँहरूले, मिनिङ कण्ठ भएन भने तपाईँहरू मसँग कन्ट्याक्ट भएर तपाईँहरू मसँग जोडिएर गर्नु होला। तपाईँहरूलाई मिनिङ कण्ठ गर्ने जिम्मा मेरो भयो, त्यसरी तपाईँहरूलाई मैले भनिहालेँ। म अब तपाईँहरू चाहिँ के कसरी हुन्छ, घोक्न लगाएर हुन्छ कि तपाईँहरूलाई होइन लेख्न लगाएर हुन्छ कि विभिन्न कफ गरेर कथा बनाएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूलाई मिनिङ घोक्न लगाउने, कण्ठ गर्न लगाउने, बुझ्न लगाउने त्यो जिम्मा मेरो हो, म तपाईँहरूलाई गराउँछु। तपाईँहरूले चाहिँ अब जिज्ञासा दिनु पऱ्यो। पास गर्न ठुलो कुरो होइन, पास गर्न गाह्रो गाह्रो क्वेसन आएर पास हुने के अरे होइन फेल हुने पनि होइन, क्वेसन सजिलै आउँछ है। तर सानो सानो लजिकहरू पनि बुझ्नु जरुरी छ। अब हामीले त्यसरी जानु अगाडि जानु राम्रो हुन्छ। ल छिटो छिटो जाउँ ल, अब धेरै हल्ला नगरौँ। अनि सँगसँगै यो सकिने बित्तिकै 9 बजीदेखिबाट 10 बजीसम्म तपाईँहरूलाई भनेको एकछिन चाहिँ म तपाईँहरूलाई नगराए पनि आज म तपाईँहरूलाई पिक्चरदेखि नै लान्छु। म 9देखि 10 बजीसम्म तपाईँहरूलाई एकचोटि 10 बजी नभइकन ल 9:15सम्म अथवा 15 मिनट जति तपाईँहरूलाई चाहिँ म के गर्छु भने पिक्चरहरू छ, त्यो पिक्चरहरू म तपाईँहरूलाई चाहिँ गराउँछु। अनि भोलि म तपाईँहरूलाई पिक्चर भइहाल्यो, अनि भोलि पनि म गराउँछु। जम्मै अब अहिले इक्जाम नहुन्जेल अब 20 मिनट जति, 10-15 मिनट जति, यति मिनट चाहिँ हामी क्वेसनहरू पनि सल्भ गर्छौँ ल। 9देखि 10मा त्यसरी सल्भ गर्छौँ। त्यसरी तपाईँहरूले त्यो क्वेसनहरू पनि सल्भ गर्न सजिलो हुन्छ। अहिले गर्दै गरौँ, अब पछि भनेको के हुन्छ हुन्छ, भोलि एक महिना इक्जाम भइदियो भने रफ्तार कुद्नुपर्ने हुन्छ होइन। त्यो भएर तपाईँहरूलाई सबै कुराहरू चाहिँ गराउनुको लागि मैले तपाईँहरूलाई यो गराएको। हामी यो म क्वेसनहरू गराउँछु ल। 9देखि 10मा पनि हामी यो गरौँ, एकछिन गरौँ। अनि त्यसपछि म तपाईँहरूलाई क्लास सकिने बित्तिकै मैले बनाएको म तपाईँहरूलाई त्यहाँनिर छ, मैले अब गरेको लिङ्क पठाइदिन्छु। त्यसमा टाइम साइम केही पनि राखेको छैन। म 18 गतेपछि तपाईँहरू अब इक्जाम दिने भने चाहिँ तपाईँहरू एडमिसन गर्नुपर्छ, एडमिसन गरेर आउनु होला। अनि तपाईँहरूलाई मैले चाहिँ बुक मात्रै पढ्छु भने पनि हुन्छ, अब अथवा ऊ मात्रै पढ्छु भने पनि पाइहाल्यो, तपाईँहरूले पढ्नुहोस् होइन। तर राम्रोसँग पढ्नुपर्ने हुन्छ, पढ्नुहोस्। तपाईँहरूलाई मैले त्यो गर्दै गरेर फर्मसम होइन, केही समस्या पऱ्यो भने म छु, चिन्ता गर्नु परेन। तपाईँहरूलाई मैले सिकाउने कुराहरू मजाले सिकाउँछु। अब एकैचोटि जम्मै कुराहरू मैले तपाईँहरूलाई भनिहालेँ, मजाले तपाईँहरूलाई आनन्दले सिकाउँछु, चिन्ता गर्नु पऱ्यो। क्लास सकेपछि पनि अथवा मैले क्लास सकेपछि नजाने कुराहरू तपाईँले पर्सनल सोधेर पनि सिक्न सक्नुहुन्छ, किन सिक्ने इच्छा चाहिँ हुनु पऱ्यो। ल अर्को हाम्रो हेर्नु त यहाँनिर खाजोक भनेको परिवार अनि साजिन भनेको फोटो, छुट्टा छुट्टै सारे पनि हुन्छ, गरे पनि एक ठाउँ गरे पनि हुन्छ है त। खाजोक साजिन भन्छ नि त, खाजोक साजिन भनेको, खाजोक भनेको परिवार, साजिन भनेको फोटो होइन त, परिवारको फोटो भनेको है त। खाजोक साजिन, खाजोक साजिन सम्झिने बित्तिकै मिनिङ पढ्दाखेरि तपाईँहरूलाई मैले एउटा टेक्निक बनाएको छु। के टेक्निक बनाएको छु तपाईँहरूले मिनिङ पढ्दाखेरि चाहिँ यो खाजोक साजिन भनेर बेसिकमै हुनुहुन्छ तपाईँहरू भने पनि तपाईँहरूले छिटो छिटो मिनिङहरू याद गर्दाखेरि चाहिँ खाजोक साजिन भनेको परिवारको फोटो भनेर तपाईँले पढ्दाखेरि तपाईँहरूले आफ्नो परिवारको फोटोहरूलाई दिमागमा ल्याउनु पऱ्यो है, त्यसरी ल्याउँदै पढ्नु पऱ्यो अरूको। अनि यग्गोन भनेको चाहिँ, यग्गोन भनेको पासपोर्ट, हामीले फर्म भर्नलाई प्रयोग गरे पासपोर्ट भइहाल्यो है होइन, पासपोर्ट भइहाल्यो। यग्गोन भने हाम्रो के हो त पासपोर्ट। अब यसलाई हामी नेपालीबाट चाहिँ बुझ्दाखेरि राहतदानी भन्छ है त, राहतदानी भनेको यही पासपोर्ट हो, इङ्ग्लिसबाट पासपोर्ट होइन, नेपालीबाट चाहिँ राहतदानी है त, यग्गोन। तपाईँहरूले चाहिँ यग्गोन भन्ने बित्तिकै पासपोर्ट सम्झिने, हाम्रो फर्म भर्ने पासपोर्ट सम्झिनु पऱ्यो है त। सिगाब भन्ने बित्तिकै सम्झिनु पऱ्यो, तपाईँको आफूसँग भएको पर्स सम्झिनु पऱ्यो, त्यो दिमागमा चित्र ल्याइहाल्नु पऱ्यो क्या। अनि चित्रबाट ल्याएर पढेका कुराहरू चाहिँ छिटो याद हुन्छ, दिमागमा छिटो टिप्छ, त्यसरी सम्झिने है वर्ड मिनिङ। अब यल्सै भनेको चाबी, यल्सै भनेको के रहेछ चाबी लाउनु पऱ्यो। ल अब कुनै वर्ड मिनिङहरू कण्ठ गर्दाखेरि कण्ठ भएन भने मलाई सम्झिने, कण्ठ गराउने जिम्मा मेरो भयो। तपाईँहरूले कण्ठै भएन भने छोड्नुभन्दा पनि मलाई कण्ठ भएन भन्नुहोस्, म कण्ठ गराउनु म गराइहाल्छु है त। खाबाङ भनेको झोला, जो खाबाङ भनेको झोला सम्झिने, तपाईँको आफ्नो झोला सम्झिने, भाइको झोला सम्झिने अथवा बुबाको झोला, कसको झोला होला झोला सम्झिने। त्यसरी चित्र सम्झिँदै जान थाल्यो भने वर्ड मिनिङ सजिलो हुँदै जान्छ। तपाईँहरूलाई मैले त्यो कुराहरू भने है त। अनि उसान भन्ने बित्तिकै छाता, छाता भने पानी परेको बेला ओढ्ने छाता हो नि त उसान। यसरी सजिलो मिनिङ छ, याद भइहाल्छ नि। गाह्रो मिनिङ ल कण्ठ गरेर देखा त भन्नु ल, तपाईँहरूलाई कण्ठ गर्न सकिन्छ। अब एकैचोटि मैले भनिहालेँ, अहिले तपाईँहरूलाई जम्मै कुराहरू मैले दिने भए त म भगवान् पनि होइन, म होइन सबै कुरा जानेका होइन, सबैभन्दा ट्यालेन्ट मान्छे पनि होइन होइन। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई पनि मैले बिस्तारै दिने हो, जाने कुराहरू सिकाउँदै जाने हो, तपाईँहरूबाट मैले सिक्ने, मैलेबाट तपाईँहरूबाट सिक्ने हो होइन। अब म जस्तो कोही छैन भनेर घमण्ड गर्ने होइन, त्यस्तो हो भने मैले भट्टाभट्टी गरेर गरिदिइसक्थेँ, सेट गरिसक्थेँ, यसरी बिस्तारै लेखिरहनु पर्दैन मलाई होइन। वाजाङफुङ भनेको के हो त, नत्र तपाईँहरूलाई कण्ठ गरेर आएर भट्टाभट्टी भन्दै पनि भइहाल्यो नि होइन। तपाईँहरूलाई पनि बुझ्नु पऱ्यो नि त नि, पढाएर मात्र त भएन, तपाईँहरूले नबुझेसम्म के काम त, कामै छैन। म चाहिँ कस्तो खालको भने मैले केही पनि कामहरू गरेँ भने त्यो काम चाहिँ मलाई पुरा हुनैपर्छ क्या, जसरी पनि मलाई त्यसमा चाहिँ होइन प्रोग्रेस चाहिन्छ चाहिन्छ, त्यस्तो खालको मान्छे हो म चाहिँ, त्यस्तो जिद्दी छु। त्यो भएको भएर म चाहिँ आफूले मात्रै बुझेर आफ्नो तरिकाले मात्रै बुझेर मलाई हुँदैन। तपाईँहरूले बुझ्नु भएन, मैले मात्रै बुझेँ, पढाउँदाखेरि मजाले मैले पढाएँ, मैले बुझेँ, तपाईँहरूले बुझ्नु भएन भने के काम लाग्यो, काम लाग्यो नि त होइन त। वाजाङफुङ भनेको के हो त, कस्मेटिकको सामानहरू है त। वाजाङफुङ भनेको कस्मेटिक सामग्री हो। तपाईँको अब सम्झिनु होला, तपाईँको जस्तै अब होइन क्रिम सिरिम होला, क्रिम पाउडरलाई वाजाङफुङ भनेर सम्झिनु होला। अनि खौल भन्ने बित्तिकै के त एनाहरू सम्झिनु पऱ्यो, खौल, खौल भन्ने एना सम्झिनु पऱ्यो। अब यसरी जानु पऱ्यो क्या मिनिङहरूलाई होइन त। अनि फित भनेको तपाईँले दाँत मान्नुहुन्छ दिनकै, केले दाँत मान्ने, फितले दाँत मान्ने भन्ने यसरी सम्झिनु अथवा होइन फित कहाँ छ मेरो फित, फितले भन्नु पऱ्यो यसरी होइन। अनि फेगे भनेको सिरानी, तपाईँहरू सिरानीमै सुत्नुहुन्छ, त्यही तपाईँहरूलाई के भन्छ सिरानीलाई भन्ने थाहा छैन, यसरी जानु पऱ्यो। फेगे भने यसरी होइन त, सिरानी भइहाल्यो अन्त फेगे भनेको छ तकिया अथवा सिरानी होइन, तकिया भन्छ कोहीले, कोहीले तकिया भन्नु भन्छ, कोहीले के भन्छ सिरानी भन्छ, सिरानी होइन त, सिरानी भन्छ। ए तपाईँहरूले के भन्छ अब सिरानी भनेर नपढ्ने क्या, फेगे भनेपछि तपाईँले आफ्नो त्यो सम्झिनु पऱ्यो, तपाईँ सुत्ने सिरानी, मेरो फेगे कहाँ गयो भन्नु पऱ्यो अथवा फेगे भन्नु पऱ्यो, यसरी बिस्तारै यसरी जानु पऱ्यो होइन त। अनि इबुल भनेको यसलाई ब्रोकन कोरियन भन्छ, इबुल भन्छ। इबुल भनेको के त ब्ल्याङ्केट, ओढ्ने, तपाईँले ओढ्ने कुराहरू। अब म होइन फेगेमा यसरी फेगे खोइ इबुल ओढ्छु म अब सुत्छु भने यसरी यस्तै गर्दै जाने त नि एकैचोटि मिनिङहरू। त्यसरी तपाईँहरूले होइन ह्युजी tissue paper, huge tissue paper, huge tissue paper यसरी पढ्नु र तपाईँहरूले यसरी मैले भने जस्तो ह्युजी टिस्यु पेपर, टिस्यु पेपर सम्झिने होइन, टिस्यु पेपरले मुख होइन यसरी चुटेको सम्झिने, त्यस्तो गऱ्यो भने छिटो याद हुन्छ। ल यसरी तपाईँहरूले पढ्नु पऱ्यो है त, यसरी तपाईँहरूले पढ्नु पऱ्यो। ल ह्युजी टिस्यु पेपर तपाईँहरूले सम्झिने है त, ह्युजी भन्ने टिस्यु पेपर सम्झिहाल्ने, तपाईँहरूको दिमागमा टिस्यु पेपर ल्याउनु पऱ्यो है। अनि खाजोक साजिन भनेको के त, खाजोक साजिन भनेको परिवारको फोटो हो। तपाईँहरूले कण्ठ गर्दाखेरि पनि huji huji tissue paper, huji tissue paper, huji tissue paper, huji tissue paper, huji tissue paper भन्नुहुन्छ। त्यो भन्दाखेरि तपाईँहरूले त्यो बेला नि तपाईँहरूले दिमागमा चाहिँ टिस्यु पेपरको पिक्चर लिएर आउने क्या। अनि तपाईँले मुखले बोलेको कुरो कानले सुन्ने, अनि तपाईँले के भन्छ आँखाले के भन्छ अथवा आँखा चिम्लिनु भएको छ भने पिक्चरलाई लिएर आउने, आँखा चिम्लिनु भएको छैन भने चाहिँ औँला त्यो होइन ह्युजीमा राख्ने, अनि त्यसरी देखाउँदै आँखाले त्यहीँ ह्युजीमा हेर्दै अनि त्यसरी सम्झिने। त्यसो गर्दाखेरि मिनिङहरू छिटो याद हुन्छ। मुखले मात्रै कराएर हुँदैन, मुखले बोलेको कुरो कानले सुन्नै पर्छ सम्झिनको लागि, यति कुरा चाहिँ याद हुनुपर्छ। र तपाईँलाई त्योभन्दा बेटर कुरा चाहिँ huji tissue paper, huji tissue paper भन्नुभन्दा पनि टिस्यु पेपरलाई तपाईँले ह्युजी भन्छ भने यसरी तपाईँले चाहिँ टिस्यु पेपरको पिक्चर, यसले के पिक्चरबाट पढ्दाखेरि चाहिँ छिटो याद हुन्छ।
ल यस्ता कुराहरू भइहाल्यो। अनि यग्गन भनेको पासपोर्ट भइहाल्यो, छिकाप भनेको पर्स भइहाल्यो, यल्सोई भनेको चाबी। अब मैले यल्सोई भनेपछि तपाईँको दिमागमा चाबी आउनु पऱ्यो, तपाईँको चाबी आउनु पऱ्यो। खावाङ भनेको झोला, अनि उसान भन्ने बित्तिकै छाता आउनु पऱ्यो तपाईँले होइन, आफ्नो छाताको बारेमा। अनि वाजाङफुङ भने त्यो आउनु पऱ्यो, तपाईँले चाहिँ होइन क्रिम लाउने बित्तिकै तपाईँको दिमागमा वाजाङफुङ लगाउने भनेर यसरी सम्झिनु पऱ्यो, यसरी जानु पऱ्यो। खौल भनेको एना हेरिराख्नु है। अनि त्यसपछि फित भनेको होइन भोलि बिहान दाँत माझ्नुहुन्छ, दाँत माझ्दाखेरि फित होइन, मेरो फित खोइ भन्नु पऱ्यो। फेगे भनेको सिरानी, अनि इबुल भनेको होइन ओढ्ने भइहाल्यो होइन, यसरी जानु पऱ्यो। ल अब तपाईँहरूले मिनिङ चाहिँ त्यसरी पढ्दाखेरि चाहिँ छिटो प्रभावकारी हुन्छ र धेरै कुराहरू चाहिँ मिनिङहरू चाहिँ छिटो छिटो याद गर्ने तरिका चाहिँ त्यस्तो हुन्छ, एउटा सिस्टममा जानु पऱ्यो है। त्यसरी गऱ्यो भने चाहिँ मिनिङहरूलाई तपाईँहरूले त्यस्तो दुःख गर्नु पर्दैन। मैले भनेको मान्नुहोस्, तपाईँहरूले क्वेसन जति सक्दो धेरै सल्भ गर्नु। म त भर्खर बेसिकमा छु, बुक सकेर क्वेसन सल्भ गर्छु नभन्नु होला, त्यो तपाईँहरूको सबैभन्दा ठुलो गल्ती हो र गराएकै गल्ती पनि त्यही हो है। तपाईँलाई मैले अनि हरेक च्याप्टर 5 च्याप्टर पुगिसकेपछि तपाईँहरूलाई मैले एकैवटा आइडिया दिन्छु। म 5 च्याप्टरको म तपाईँहरूलाई पुरै आइडिया दिन्छु, फेरि अर्को च्याप्टरपछि अझै आइडिया दिन्छु, बुझ्नुभयो नि? तपाईँलाई त्यसरी म आइडियाहरू सिकाइदिन्छु। अनि विथआउट तपाईँको मिनिङै थाहा नभइकन कसरी आइडियाहरू पत्ता के अरे एन्सरहरू पत्ता लगाउने, कस्तो क्वेसन आयो भने के गर्ने भनेर क्वेसन लिएर आएर तपाईँलाई प्रुफ गराएर देखाउँछु म, यो मेरो जिम्मा भयो होइन। त्यसरी तपाईँहरूलाई मैले प्रुफ गरेर देखाउँछु म। अब बोलेको कुरो त पुऱ्याउनु पऱ्यो तपाईँहरूलाई होइन। ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् त, अब यहाँनिर तपाईँहरूले चाहिँ यस्ता यस्ता कुराहरूलाई यस्तो हेरेर बस्ने होइन, यो कुरालाई छोडिदिइहाल्ने, धेरै तपाईँहरूले प्र्याक्टिस गर्नु पर्दैन नि त। यो वाजाङफुङ यो यस्तो बोलीचालीमा प्रयोग हुने हो कि यो तपाईँले यो भनेको हो भने थाहा भएपछि मिनिङ आएपछि आउँदैन भने वाजाङफुङ भनेको होइन त तपाईँले ब्युटी अथवा कस्मेटिक सामान यो भनेको हो भनेछ। अब यो कहाँ प्रयोग गर्ने भन्ने कुरो तपाईँले हिजो मैले सिकाइहालेँ यसरी। अनि इगन भनेको हेर्दा यो भर्खर भर्खर पढेको इगत भनेको यो कुरा, यो चिज, यो वस्तु। इगतको के हुन्छ, इगन हुन्छ। ल हेर्नुहोस्, इगन अथवा इगे हुन्छ भनेर भर्खर पढाइ हिँड्दै यो चाहिँ सर्ट फर्म हो है। यसरी तपाईँले यति कुरा बुझ्यो। अनि यसकै सँगसँगै यसलाई जान्यो भने सबै जान्छ। अनि खुगतको पनि त्यस्तै, खुगतको खुगन खुगे, छगतको छगन छगे, यस्तो रहेछ। भनेपछि यस्ता कुराहरू तपाईँहरूले के भन्दा यो सर्टकट बोल्ने हो, यो सर्ट फर्म हो। हिजो मैले तपाईँहरूलाई यो कुराहरू पनि हिजो क्लासमा सिकाइसकेको छु होइन त। ल हेर्नुहोस्, यो पनि हिजो पढेको कुराहरू भयो। ल इगा अनि यो भनेको छ, हिजो पनि मैले तपाईँहरूलाई सिकाइसकेको छ। हेर्नु त, अब तपाईँहरूले के पढ्नु पऱ्यो, एउटै टेबलमा राखेर पढ्नु पऱ्यो। हाम्रो बानी के हुन्छ, इम्निदा यसको छुट्टै मिनिङ लेख्यो, यहाँनिर लेख्यो जम्मै व्याकरण जति जम्मै सारो। हेर्नुहोस्, अब पढ्न अल्छी लाग्यो नि त। फेरि अर्को के त, अर्को फेरि अर्को पढ्यो इम्निका, यसको जम्मै लेख्यो, यहाँ जम्मै सारो प्र्याक्टिस गर्यो। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्दाखेरि चाहिने हो, तर नोटमा यस्ता कुराहरू सबै कुरा सार्नु हुँदैन। एक दुईवटा सार्ने, नबुझ्ने कुराहरू, मेन मेन कुराहरू तपाईँलाई चाहिँ की पोइन्टहरू भन्छ जसलाई, त्यस्ता कुराहरू सार्ने नोटमा। नोट भनेको तपाईँले त्यसरी बनाउने हो है। तपाईँहरूलाई चाहिँ त्यस्तो खालको नोटहरू बनाउने बानी लागेको छ, त्योहरू त्यस्तो तपाईँहरूलाई गाह्रो परेको हो। नोट दुई प्रकारको हुन्छ, एक प्रकारको भनेको नोट भनेको चाहिँ जम्मै भएतिको जम्मै कुराहरू त्यहाँनिर कभर हुन्छ। अर्को प्रकारको नोट भनेको जुन चाहिँ हाम्रो आपतकालीन, जस्तै अहिले हाम्रो के त फर्म खुलिहाल्यो, अब के गर्ने त हो, यस्तो खालको कन्डिसन हो, यस्तो आपतकालीन पर्ने नोटहरू हुन्छ, यसलाई हामी सर्ट नोट्स भन्छौँ। त्यस्ता सर्ट नोट्सहरू चाहिँ हामीले जहिले पनि बनाउँदै जानुपर्छ। हामीले नोट बनाउने एउटा त्यो नोटमा चाहिँ कम्प्लिट कुराहरू तपाईँले राख्नु पऱ्यो। जस्तै वर्ड मिनिङ गर्नुहुन्छ, वर्ड मिनिङको जम्मै कुराहरू तपाईँले नजानेको कुराहरू त्यो जम्मै सार्ने हेर्नुहोस् कपीमा। अनि त्यसपछि त्यो सार्ने, त्यसपछि त्यो नोटको पनि भोलिपर्सि पढ्दै जाने, कण्ठ भएको कुराहरूलाई तपाईँले छोडिदिने, कण्ठ नभएको कुरालाई अर्को कपीमा तपाईँले सार्दै जाने। वर्ड मिनिङको पनि तपाईँहरूलाई म भन्दैछु, दुईवटा बनाउनुहोस् वर्ड मिनिङको कपी पनि। एउटा के गर्नुहोस् भने वर्ड मिनिङ कपीमा एउटा तपाईँहरूले अहिले जस्तै मैले क्लासमा पढाइरहन्छु त्यसको वर्ड मिनिङ लेखाइदिइरहन्छु, त्यो वर्ड मिनिङको तपाईँले सार्नुहोस् है। अनि त्यही वर्ड मिनिङ हेर्दै तपाईँले ट्रान्सलेट गर्दै बुझ्दै गर्नुहोस्। अनि कसरी पढाएको छ भने पनि तपाईँले त्यो मैले लेखाइदिएको वर्ड मिनिङसँग रिलेटेड गर्नुहोस्। अनि यस्तोमा यस्तो गर्ने भन्ने कुराहरू त्यसरी बुझ्नुहोस्। जे होस् तपाईँले मेन फोकस चाहिँ तपाईँले मैले पढाएको एउटा रिफरेन्स चाहिँ मलाई लिने क्या तपाईँहरूले। अनि त्यसपछि तपाईँले अरूले पढाएको पनि हेर्ने, अर्काले पढाएको पनि हेर्ने, अनि तपाईँले त्यसमा अनि सुधार्नु पर्ने छ भने सुधार्ने, कुनै तपाईँलाई राम्रो लागेको कुरा छ त्यस्तो पक्षहरू छ भने गर्ने। अनि नोट कपीमा तपाईँले यसरी लेख्दै जाँदाखेरि तपाईँको कपी पुरै फुल भयो, अब लेख्ने ठाउँ छैन भने सानो सानो कपीमा चिट जस्तो बनाएर लेखेर यहाँनिर गम जस्तै टाँस्ने, मेन मेन कुराहरू लेख्ने। अनि त्यसपछि तपाईँहरूले अर्को गर्नुपर्ने काम चाहिँ के त भन्दाखेरि तपाईँहरूलाई एकदमै काम लाग्ने कुरा हो, पढ्दै हुनुहुन्छ भने पढ्नको लागि पनि काम लाग्छ, म भन्दैछु। तपाईँले यसरी त्यो नोटमा पनि के भन्दा यो नोट बनाउनु, जस्तै वर्ड मिनिङको नोट भयो लेख्नुभयो, यसको पनि अर्को पनि कपी बनाउनुहोस् तपाईँहरूले है। यसको पनि तपाईँहरूले एक महिनापछि अथवा केही दिनपछि तपाईँले कपी बनाउनुहोस्। यहाँबाट मजाले घोक्नुहोस् घोक्नुहोस् घोक्नुहोस्, जम्मै कुराहरू तपाईँ घोक्नुहोस्। यहाँबाट याद नभएको कुरालाई अर्को कपीको नोट कपीमा सार्नुहोस्। यस्ता कुराहरू तपाईँले कहिलेकाहीँ यस्ता होइन आपतकालीनको बेलामा अथवा तपाईँहरूले अलिकति होइन थोरै समय हुँदाखेरि अथवा तपाईँले त्यस्तो बेलामा पढ्दै जाने। यो नोट चाहिँ पुरै हेर्नको लागि भयो तपाईँहरूलाई होइन। अनि यो नोट चाहिँ के त तपाईँहरूलाई चाहिँ आपतकालीन बेलामा छिटो छिटो पढ्ने बेला, जाँचको बेलामा पढ्ने नोट हो। यस्तो दुई प्रकारको नोट हुनु पऱ्यो। तपाईँले ग्रामरको पनि त्यसरी बनाउनु। ग्रामरको पनि के गर्नुहोस् त, एउटा लामो खालको नोट बनाउनुहोस्, एउटा चाहिँ त्यही नोट पढ्दै जानु, त्यही नोटबाट तपाईँलाई के के लाग्छ, कुन कुन राम्रो लाग्छ, के लाग्छ त्यो कुरालाई छोटो कपीमा त्यसरी सार्दै जाने। अनि तपाईँले जाँच आउनुभन्दा एक महिना अगाडि अथवा 2 महिना अगाडि तपाईँले यो पढ्ने। अहिले तपाईँहरूको जाँच चाहिँ जस्तै इक्जाम्पल लागि फागुनमा तपाईँको इक्जाम भयो भने तपाईँले अहिले के गर्नुहोस् भने मजाले तपाईँले क्वेसन ब्याङ्कहरू क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् अझै मजाले। तपाईँको फागुनमा इक्जाम भयो भने म तपाईँलाई सिकाउँदैछु। अनि तपाईँको फागुनभन्दा अगाडि तपाईँको इक्जाम भयो भने तपाईँहरूले अब मैले यहाँ सिकाइहाल्छु आइडिया, फागुनमा अथवा पछाडि इक्जाम भयो भने तपाईँले मजाले अहिले बुकलाई फोकस गर्ने, क्वेसन ब्याङ्कलाई फोकस गर्ने। तपाईँले क्वेसन ब्याङ्क जति सक्दो क्वेसन भेट्ने बित्तिकै त्यसलाई जसरी हुन्छ म सल्भ गर्छु भन्ने एउटा कन्सेप्ट राख्ने, सल्भ गर्ने। अनि इक्जाम आउनुभन्दा ठिक 2 महिना अगाडिदेखिबाट तपाईँले यसले इक्जाम आयो अथवा फर्म खुल्यो भने त्यो फर्म खुल्ने थाहा पाउने बित्तिकै तपाईँले के गर्ने भन्दा अब चाहिँ बुकलाई फोकस गर्ने क्या, मजाले बुकलाई फोकस गर्ने भयो त्यो घोट्ने। अब अहिले हाम्रो फर्म खुल्यो नि, अब बुक घोट्नुपर्छ हामीले। योभन्दा अगाडि हामीले जतिजना पढेकाले के घोक्नु पर्थ्यो, क्वेसन ब्याङ्कहरू गर्नु पर्थ्यो। अब हामी के गर्छौँ, हाम्रो उल्टो बानी छ हाम्रो अब के गर्छ, अब हामी क्वेसन ब्याङ्क गर्छौँ। अब क्वेसन ब्याङ्क गरेपछि के गर्छ हामी थाहा छ, आत्तिन्छौँ हामी, अब धेरै आत्तिन्छौँ, हामीलाई आएको पनि हामी बिर्सिन्छ, हामीले दिमाग नलगाएर हो के। पढाइ भनेको कुरो त्यस्तो हो। तपाईँहरूलाई लागेको छ अहिले 60 च्याप्टर चाहिँ अहिले कहिले पढाइसक्ला, यहाँ त यस्तो छ होइन, बुझाउँदाखेरि हुन्छ भन्छ। बुझाउने कुराहरू बुझ्नु भनेकै पढ्नु भनेकै बुझ्नु हो। तपाईँले बुझ्ने कुराहरूमा थोरै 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 हिन्ट्स दिएर पनि बुझ्न सकिन्छ एउटा। अर्को भनेको तपाईँहरूलाई भास्टली डिपमा लगेर पनि बुझाउन सकिन्छ, दुई तरिकाले बुझाउन सकिन्छ तपाईँहरूलाई। अहिले मैले तपाईँलाई डिपमा लगेर बुझाइरहेको छु भनेको मतलब सबैको मिनिङहरू लेखाइदिइरहेको छु। यसले गर्दाखेरि तपाईँलाई पछि पछि सजिलो हुन्छ क्या। तपाईँलाई 30 च्याप्टरसम्मको मिनिङ पढ्दाखेरि त्यहाँ एकदेखि 30 च्याप्टरको मिनिङ पछाडि नदोहोरिला भनेको दोहोरिँदैन, दोहोरिन्छ नि त जम्मै कुरा। जस्तै बेसिक पढेका साथीहरूले सबै कुरा दोहोरिएको छ नि त, हो त्यस्तै गरी के हुन्छ यसमा पनि दोहोरिन्छ। इक्जाम आयो भने तपाईँहरू डराउनु पर्दैन, त्यो जिम्मा म लिन्छु, तपाईँहरूले पनि गर्नु पर्यो अनि घरमा पनि प्र्याक्टिस गर्नु पर्यो। ल हिजो पनि मैले पढाएको थिएँ, इगा आनी यो भने केमा लाग्छ, यसको अर्थ चाहिँ होइन अथवा होइनन् भन्नको लागि प्रयोग गरिन्छ है त। होइन अथवा होइनन् भन्नको लागि यसको के गरिन्छ त, प्रयोग गरिन्छ है त। होइन अथवा होइनन् भन्नको लागि के गरिन्छ त, इगा प्रयोग गरिन्छ। अब इएको ठाउँमा हाम्रो के त, हाम्रो आनी एको ठाउँमा आनिम निदा पनि प्रयोग गर्न सकिन्छ तपाईँले। आनी यो आनिम निदा यी सबै प्रयोग गर्न सकिन्छ नि त। कन्सोनेन्ट इ फाचिम छ भने यानि कि कन्सोनेन्ट इन्डिङ छ भने के लाग्छ त, यी हानि यो गर्नु पर्यो। जस्तै छिगापमा के भयो त, छिगाप अनि यी गर्दा छिगाबी आनी यो भन्ने भयो। अनि यहाँ चाहिँ के त, फाचिम तपाईँको छैन भने के लगाउनु पर्यो, ए के लगाउनु पर्यो, गा आनी यो लगाउनु पर्यो। यो तपाईँहरूलाई थाहा छैन है त। यसको चाहिँ उइसागा आनी यो भन्ने कुरो छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। यो चाहिँ ग्रामर हो भनेर कन्ठ गर्नु पर्यो, यसको अर्थ मिनिङहरू चाहिँ तपाईँहरूले घोक्नु पर्यो। ल अब यहाँनिर के छ भने ल इगसुन, अब यो के छ त, इगसुन यल्सै अनि यो भनेको छ। यसरी तपाईँले यसको हेर्दै तपाईँले यसलाई बनाउनु पर्यो। ल सबैजनाले यसलाई चाहिँ प्र्याक्टिस गर्ने। यसलाई अब तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि तपाईँहरू धेरैजनाले अहिलेसम्म गरेको प्र्याक्टिस भनेको लेखेरै प्र्याक्टिस गरिरहेको छ। तपाईँहरूलाई अब छिटो छिटो तपाईँहरूले चाहिँ बोलेर होइन, तपाईँहरूले आफैले मुखले बनाउन प्र्याक्टिस गर्नु पऱ्यो है। लेखेर प्र्याक्टिस गरेर मात्रै भएन, तपाईँहरूले यसलाई चाहिँ एक दुईचोटि लेखिसकेपछि अब भोलिपल्ट प्र्याक्टिस गर्दाखेरि नि दिनकै लेखेर बस्नु पर्दैन, एक दुईचोटि यसको यस्तो हुन्छ भने थाहा पाइसकेपछि अब मुखैले बोलेर प्र्याक्टिस गर्नु पऱ्यो है। धेरैभन्दा धेरै चाहिँ तपाईँले बोलेर प्र्याक्टिस गर्नु पऱ्यो। तपाईँहरूलाई बोल्नलाई कन्फिडेन्स लाग्दैन भने ऐनाको अगाडि उभिएर ऐनाको अगाडि बसेर तपाईँहरूले बोल्न पनि सक्नुहुन्छ। त्यसरी पनि तपाईँहरूले आफ्नो प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। ऐना सबैभन्दा ठुलो चिज हो तपाईँहरूको लागि, कन्फिडेन्स बढाउनुको लागि। तपाईँहरूले के गर्नुहोस् त्यसरी पनि, अथवा ऐना छैन भने मोबाइलमा आफैले रेकर्ड गरेर आफैले गर्ने, अगाडि रेकर्ड गर्ने, मोबाइल राख्ने, रेकर्ड गर्ने, पढ्ने, फेरि डिलिट गरिदिने, आफूले कस्तो पढेछु, के आएछ आएको छैन, त्यो कुराहरू आफूले हेर्ने। अनि आफूले हेरेपछि तपाईँलाई कन्फिडेन्स आफै बिल्डअप हुँदै जान्छ। कन्फिडेन्स बढाउने आइडियाहरू पनि सिक्नु पऱ्यो होइन त। ल यो कुराहरू पनि तपाईँहरूले यहाँनिर गर्दै जानु होला है त। जस्तै अब यहाँ इगसुन, जस्तै खाबाङ होइन त, इगसुन अनि के त यहाँनिर खाबाङ। अब यसमा इयो र यो लगाउनु त होइन कि हेर्नु त। अब कहाँ इयो लगाउने, अब के लाग्छ यसमा,
खाबाङी।
खाबाङ इ आनी ए हो, यहाँ ए पढ्यो नि त नि, आनी ए हो, ए झोला होइन।
이것은 가방이 아닙니다.
अब यसमा के लाग्छ, खुगसुन भनेको त्यो चिज के रहेछ त, खुगसुन युजी, ल युजी अनि अब यी लाग्छ गा लाग्छ, गा लगाउनु पऱ्यो, युजी गा आनी ए हो।
아니에요. 가, 가,
ए तपाईँले यो चाहिँ ग्रामरलाई चाहिँ दिमागमा लिइरहनु पऱ्यो क्या।
아니에요.
जतिखेर पनि तपाईँले ग्रामर जहाँ ट्रान्सलेट गर्दाखेरि पनि तपाईँले दिमागमा ग्रामर लिइरहनु पऱ्यो। अब सबैभन्दा बढी दिमागमा ग्रामर लिनु भने टेन्सको ग्रामर लिनु पऱ्यो, बुझ्नुभयो नि। अनि अर्को नेगेटिभको ग्रामरलाई चाहिँ तपाईँहरूले यो ट्रान्सलेट गर्दाखेरि यदि दुइटा ग्रामरलाई चाहिँ दिमागमा लिनु पऱ्यो। नेगेटिभ आएको छैन, कुन टेन्स हो, कसरी ट्रान्सलेट गर्ने हेर्नु पऱ्यो। त्यसपछि मात्र तपाईँलाई भिएसटी चाहिने हो क्या, सिधै भिएसटी भिएसटी भन्ने कुद्नु परेन। ल यसरी तपाईँहरूले गर्ने हो। जस्तै अब यहाँनिर के त ए होइन, तारासिनुन अनि मोक्सु, अन्त अब मोक्सु के भयो यहाँ अन्तिम अक्षर के छ, यो त तपाईँलाई सिकाउनु पर्दैन, पढिसक्यो भएर मैले यसलाई चाहिँ स्किप गरेँ है।
가, 목수가.
मोक्सुगा आनी हो, ल हेर्दै होइन भन्नु पऱ्यो नि, मोक्सुगा आनी हो, यसरी जाने होइन। हजुर
मोक्सु भनेको के थियो अरे?
मोक्सु भनेको हाम्रो यो कार्पेन्टर भनौँ न, त्यो उ गर्ने मान्छे।
मोक्सु भनेको?
ल अब यहाँनिर हेर्नु त यो मियानमा साराम थियो नि त है, अब होइन भन्नु पऱ्यो भने मियानमा, अब तपाईँले दिनकै लेखेर बस्ने होइन कि, यसलाई प्र्याक्टिस गर्ने, बोलेर प्र्याक्टिस गर्ने। यस्ता सानो सानो कुराहरूलाई तपाईँले 1 देखि 30 च्याप्टरसम्म त्यस्तै कुराहरू छ। मियानमा अनि यहाँ के ल त यी मियान होइन, मियानमा यसरी मियानमा सारामी यी साराम यी, अब साराम आनिम्दा आनी यो गर्छ, यसरी आनी यो गर्छौँ हामी, आनी यो हो त। यहाँ के यो फर्मुला मिल्यो त मिलेन हो, ए हो मिछुल भनेको, मिछुल भने के के भन्ने सोच, ए हो मिछुले। यहाँ यसरी गा लगाइदिया हुँदैन, अनि त्यो कुन नमिल्ने भयो भनेपछि हेर्छ यहाँ मिछुलमा यस्तै गरेर अन्डरलाइन गरेर हुन्छ नि। त्यही भएर तपाईँले यो चाहिँ ग्रामरको यो प्याटर्नहरू ग्रामर कण्ठ गर्नु पऱ्यो दिनकै। तपाईँहरूले ग्रामरको लागि चाहिँ दिनकै पढ्नु पऱ्यो, एउटा कापीमा लेख्ने। मैले तपाईँहरू सबैलाई ग्रामर लेखाइदिइसकेको छ, त्यो ग्रामर सर र अनि तपाईँहरूले यसरी होइन, यसरी यहाँनिर यी लगाउने, मैले तपाईँलाई बुझाउनु मात्रै होइन त, यहाँ यी लगाउने।
यी हुन्छ होइन?
अनि तपाईँहरूले के भन्छ दिनकै के भन्छ ग्रामरलाई मजाले पढ्ने, बिहानदेखि बेलुकासम्म होइन कि बिहान बिहान उठ्ने बित्तिकै दिनको पहिला ग्रामर नपढिकन अरू कुरा पढ्दै नपढ्ने, ग्रामरलाई चाहिँ वर्ड मिनिङ कण्ठ गरेर यसरी कण्ठ गर्ने जहिले पनि ग्रामर है। त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ, नत्र भने त्यो ग्रामर तपाईँले प्र्याक्टिस गरेर प्र्याक्टिकल गर्न लागेको थियो त्यो हामीले भर्खर क्लासमा पढाए जसरी कहिले पनि नपढ्ने। तपाईँहरूले समय हुँदाखेरि तपाईँहरूलाई चाहिँ अल्छी लाग्दाखेरि त्यस्तो त्यस्तो बेला मात्रै पढ्ने हो तपाईँहरूले है, नत्र भने अहिले तपाईँहरूको जाँच आइसकेको छ, जाँच आएको भएर मैले तपाईँलाई भने दुईवटा कुरा भनेको छु, त्यो दुईवटा काम चाहिँ तपाईँहरूले गर्नै पर्यो। एउटा काम भनेको जति सक्दो इक्जाम बढी इक्जाम दिनुहोस्, अर्को काम भनेको तपाईँहरूले के गर्नुहोस् त, तपाईँहरूले चाहिँ वर्ड मिनिङ र एउटा कापीमा नोट मजाले वर्ड मिनिङ सार्नुहोस्, मजाले सार्नुहोस् है, सारिसकेपछि त्यसलाई वर्ड मिनिङलाई पढ्नुहोस्, दिनकै त्यो कपीबाट मात्रै पढ्नुहोस् है। जहिले पनि तपाईँहरूले चाहिँ ए बुकमा छ नि त्यताबाट पढ्दा चाँडो हुन्छ भने नि हुँदैन, बिर्सिन्छ, त्यो बुकबाट पढेको काम छैन त्यो। तपाईँहरूलाई समय छैन, जाँच आइसक्यो होइन, सारेर बस्नु भन्छ भन्ने तपाईँले भन्नु पर्दैन। तपाईँले सार्नु भनेको नै तपाईँले पढ्नु सर हो क्या। त्यसैले तपाईँहरूले चाहिँ के गर्नुपर्छ, मजाले सारेर आनन्दले पढ्नु होला, तपाईँहरू नआत्तिकन पढ्नुहोस्, त्यसमा चिन्ता गर्नु परेन। अब हामीले चाह्यो भने एकै दिनमा बुकहरू पनि कहाँ पुग्छ हेर्नु त, अब यो होइन 3 घन्टा पढ्यो भने बुक कहाँ पुग्छ, तर तपाईँहरूले त वर्ड मिनिङ कण्ठ गर्न गाह्रो हुन्छ तपाईँहरूलाई। त्यही भएर हामी के गर्छौँ भने एक दिन रिभिजन क्लास पनि राख्छौँ। रिभिजन क्लासमा हामी के गर्छौँ, सर्टकट ट्रिकहरू सिक्छौँ, यस्तो गरेँ यस्तो गरेँ भने तपाईँलाई ट्रिक भएपछि के हुन्छ, सजिलो हुन्छ नि त। ल अब हेर्नुहोस् त, ल ग्रामरमा अर्को के त भन्दाखेरि हजुर हजुर
सर, सर, त्यो मोक्सुको ठाउँमा चाहिँ कसरी गा लाग्यो?
कहाँ यो ऊ भनेको चाहिँ भवेल हो नि त नि,
मोक्सुको ठाउँमा के?
यो कन्सोनेन्ट यो भवेल, कन्सोनेन्ट र भवेल मिलेपछि अक्षर के हुन्छ, पुरा हुन्छ।
ए।
त्यो भएको भएर हामीले यो अब यो पछि झुन्डियो भने त्यसलाई चाहिँ हामी त्यसमा चाहिँ हामी फाच्छिम झुन्डेको भनेर बुझ्छौँ क्या, कन्सोनेन्ट इन्डिङ छ भनेर बुझ्नु पर्यो है त। भवेल आयो भने गा लगाउने, कन्सोनेन्ट आयो भने इ लगाउने।
ए।
ल अब अर्को हामी यहाँनिर हेर्नुहोस् त, तपाईँहरूले यस्ता कुराहरूलाई यो ग्रामरको रूपमा हेर्ने, यसो यस्तो रहेछ भन्ने, सरसर अघि बढ्ने, यस्ता कुराहरूलाई तपाईँले हेरिरहनु पर्यो।
ए।
यो ग्रामर बेसिकमा पनि तपाईँहरूलाई मैले सिकाएको कुरा हो। अनि थाल्यक छ भने त अब ए थाल्यक अनि इ ए यो भनेर यसरी क्वेसन गरेर चाहिँ थाल्यक ए हो, थाल्यक ए हो, थाल्यक ए हो। अब यसलाई पढ्दाखेरि थाल्यक ए हो, अब यो थाल्यक इ ए हो जस्तो सुनिन्छ, त्यसलाई अब यसरी छुट्याएर लेख्यो भने चाहिँ इ ए हो पढ्ने हो, तर यसलाई चाहिँ सँगै राख्यो भएर के थाल्य गी पढ्ने हो क्या, गी ए हो, थाल्य गी हो, यसरी पढ्ने। अब यसलाई पढ्दाखेरि मैले भन्दाखेरि के पढेँ भन्दाखेरि तपाईँले थाल ल्यक इ ए हो भनेर यसरी पढ्नु हो तपाईँहरूले। अब त्यो भएर हामीले फाचिम के अरे यनुम पढेको यही भएर यसलाई के नपढिकन तपाईँहरूले त्यसरी पढ्नुहुन्छ भने थाल्यगी होइन त। म तपाईँहरूलाई करैलाई यसरी गी पढेँ होइन त, गरैलाई के भन्छ कि गी पढिसकेँ, थाल्य गी हो, थाल्य गी हो, यसरी एकैचोटि मैले यसरी पढेँ, थाल्य गी हो। यसो गरेपछि के हो त यो कुराहरू भयो है त। त्यही भएर तपाईँहरूले पनि यस्ता कुराहरूलाई पनि अब बोलीचालीमा हो, तपाईँहरूले यस्तो सानो सानो कुराहरूमा यस्ता कुराहरूमा तपाईँले गर्नु पऱ्यो है। तपाईँहरूले यस्ता कुराहरूलाई स्किप गर्दै अब थाल्य गी हो भने आनी आनी हो, थाल्य गी आनी हो होइन त, होइन भनेपछि के हो त आनी यो भनेको नेगेटिभ रहेछ भने हिजो मैले तपाईँहरूलाई लेखाएको थिएँ नि सूत्र होइन, इ गा आनी यो होइन त, इ गा इ अथवा गा के आउनु पर्यो, आनी मिदा भनेको यो फर्मलमा लाग्ने भयो यो भन्नु, र अर्को के त इ अथवा गा आनी ए यो भन्नु एउटै होइन त हो। यो चाहिँ कहाँ लाग्छ इन्फर्मल लाग्नु। दुइटैको अर्थ के भयो त होइन अथवा होइनन् भन्ने अर्थ लाग्यो। त्यसको लागि चाहिँ हामी के गरे त यो चाहिँ इगा आनिम निदा भनेको फर्मल भयो, इन्फर्मलमा चाहिँ इगा आनी ए हो भयो। हेर्नुहोस् यो भन्नु र यो भन्नु एउटै हो, यो भन्नु यो भन्नु दुइटै एउटै हो, यसमा केही पनि फरक छैन। तपाईँहरूले यसरी बुझ्नु पर्यो। त्यही भएर मिनिङहरूलाई तपाईँले यसरी ग्रामरहरूलाई हिजो मैले लेखाइदिएँ जसरी लेखाइछ त्यसरी लेख्नु भने एकै ठाउँमा हुनुभयो, एउटै आँखाले देख्ने भयो, एउटै आँखाले देख्नु भएपछि छिटो याद हुनुभयो तपाईँहरूलाई। अनि छुट्टै छुट्टै लेख्नु भयो भने के हुन्छ, क्याप्चर गर्नको लागि गाह्रो हुनुभयो क्या तपाईँहरूलाई। त्यसरी तपाईँहरूले नोटहरू बनाउँदाखेरि लजिक लगाएर बनाउँदाखेरि सजिलो हुन्छ। ल हेर्नुहोस् यो ग्रामरहरू तपाईँले यसलाई चाहिँ मिनिङ जसरी पढ्ने यसलाई चाहिँ तपाईँहरूले त्यसरी अनि बोलीचालीमा फोकस गराउने हो। ल हेर्दै यहाँनिर तपाईँहरूले यसलाई के भन्छ यो इक्जाम्पल भइहाल्यो, यसकै आधारमा तपाईँहरूले के भन्छ यी भन्नु पऱ्यो होइन त। यी यहाँ के छ? खबी हो, खबी हो भनेर भन्यो नि त। के भन्यो यसले? खबी हो भनेर भन्यो यसले। अब यसले यहाँनिर के भन्छ? खबी हो भन्यो। अब तपाईँहरूले के भन्छ? यसलाई पनि के गर्नुपर्छ त? गर्नु पर्यो। यो कप हो भनेको छ अथवा होइन कप हो भनेर सोधे। अब यो भन्नु र यो भन्नु एउटै हो। फेरि तपाईँहरू यसमा के झुकिन्छ भने खप हो भनेछ, खप भनेको कप भइहाल्यो, ए हो भनेको हो भनेछ होइन भनेछ। अनि यो कप हो भन्नु र यो कप हो भन्नु र के यो कप हो भन्नु एउटै हो क्या? के यो कप हो भनेर दुइटै एउटै हो। यो कप हो भनेर प्रश्न सोध्नु र के यो कप हो भनेर सोध्नु एउटै हो। तपाईँहरूले यसरी बुझ्नु पर्यो, नेपालीमा यसरी बुझ्नु पर्यो। यो दुई यसको अर्थ दुइटै एउटै हो क्या, बुझ्नु पर्यो नि। तपाईँले कि त यो कप हो भनेर बुझ्दा पनि हुन्छ अथवा के यो कप हो भनेर बुझ्दा पनि भयो क्या, बुझ्नु पर्यो नि। खप ए हो भनेर चाहिँ यसरी बुझ्नु पर्यो तपाईँले। खप, खप ए भनेको कप हो भनेर सोधे यो कप हो त होइन, यो कप होइन अनि के हो त भन्नु पर्यो तपाईँले। के हो त यो? ब्युटिसियनको सामान छ। अब ब्युटिसियनको सामानलाई के भन्छ भनेर भन्नु। अब तपाईँले यसरी नै प्र्याक्टिस गर्ने, यो कप हो भनेर यसरी यही फर्मुला जान्नु, खप ए हो भनेर छ, आनी ए हो, आनी ए हो, खप आनी ए हो भन्नु पऱ्यो। खप होइन भने के हो त? वाजाङफुम ए हो भन्नु पऱ्यो होइन त। वाजाङफुम ए हो। अब के त? इ ए हो भनेर यहाँ प्रश्न गरेछ, इ ए हो के गरेछ त? फुलस्टप राखेर क्वेसन गरेछ। प्रश्न सोध्नको लागि ए र ए प्रयोग हुन्छ, उत्तर दिनको लागि के हुन्छ त? यही ए र ए हुन्छ। तर फरक के त भन्दाखेरि बोल्दाखेरि कडा स्वरले, कडा रूपले होइन खबी हो भनेर यसरी गर्यो भने प्रश्न सोधेको भयो, अनि खबी हो भनेर यसरी भन्यो भने उत्तर दिएको भयो। बुझ्नुभयो नि? त्यही बोलीको चाली मात्रै मिलाउने हो। इन्फर्मल ल्याङ्ग्वेजमा चाहिँ हामीले बोल्दाखेरि नरम स्वरले बोल्ने हो भने त्यो चाहिँ उत्तर दिएको भयो। इन्फर्मल ल्याङ्ग्वेजमा नरम स्वरले बोल्नु पऱ्यो, पछाडि फुल स्टप हुने भयो। अनि तपाईँले कडा स्वरले उच्चारण गर्नुभयो, कडा स्वरले बोल्नुभयो भने त्यो चाहिँ के हो त? प्रश्न गरे भयो। यति हो इन्फर्मलमा। इन्फर्मलमा कसरी प्रश्न गर्ने, कसरी उत्तर दिने भने यति हो। तर फर्मलमा चाहिँ के छ त भने फर्मलमा चाहिँ फरक छ हेर्नु त। यी फर्मलमा प्रश्न गर्नु पऱ्यो भने इम्निका भने छुट्टै छ यी होइन त। उत्तर दिनु पऱ्यो भने के भन्छ? इम्निदा छ। हेर्नुहोस्, अब यसको नेगेटिभ के हो त? इम्निदा अथवा इम्निकाको नेगेटिभ के हो त? आनिम्निदा अथवा आनी हो क्या, बुझ्नुभयो नि? तपाईँले यसको नेगेटिभ के रहेछ भन्दा नेगेटिभ हो। यो चाहिँ पोजिटिभ भयो हो अथवा होइन भनेर प्रश्न गर्न उत्तर दिनको लागि भयो यो भने। अर्को हाम्रो इ अथवा गा आनिम्निदा, ए आनिम्निदा अथवा इ अथवा गा आनी हो। यो चाहिँ के हो त हाम्रो? यो चाहिँ यो चाहिँ नेगेटिभ भयो। यो चाहिँ नेगेटिभ शब्द हो। हिजो मैले तपाईँहरूलाई यसको बारेमा भनिसकेँ भएर मैले तपाईँलाई यसलाई नभनेको आज, बुझ्नुभयो नि? यो के हो त? यो चाहिँ नेगेटिभ भयो, तपाईँले नेगेटिभ भयो, बुझ्नुभयो नि? यसको बारेमा मैले हिजो तपाईँलाई लेखाइदिएको छु होइन त, लेख्नुपर्छ नि भन्नु ल तपाईँलाई म लेखाइदिन्छु ल त ल। अनि तपाईँहरूलाई मैले अब यो ग्रामरको रूपमा पढाउनु भएर यो च्याप्टर हेरिनँ, सिधै हामी ग्रामरमा मात्रै कुरा गर्छौँ है यो क्लासमा चाहिँ हामी। ल यो हाम्रो यो कोरियाको बजारको बारेमा चाहिँ थाङ्गुनको बारेमाहरूमा छ, सेकेन्ड ह्यान्ड सामानहरू बिक्री वितरणको बारेमा चाहिँ कोरियाको। ल हामी ग्रामरको मात्रै हेर्छौँ है त, च्याप्टरमा भएको ग्रामरको बारेमा मात्रै हेर्छौँ, यस्तो अरू हेर्दैनौँ। यो सिम्पल कुराहरू भयो। यो तपाईँहरूले यस्तोमा चाहिँ बढी फोकस गर्नु पऱ्यो, यो कुराहरूमा चाहिँ बढी फोकस गर्नु पऱ्यो है त। यस्ता कुराहरू जाँचमा आउने, यस्तो चाहिँ हाम्रो अलि पछाडि पछाडि आउने होइन त, 18, 19, 20 तिर यस्तो क्वेसनहरू आउँछ, त्यही भएर यस्ता कुराहरू हेर्नु पऱ्यो। ल यहाँ पनि थुत्की रहेछ, यहाँ छैन होइन त। ल ग्रामरहरू त अगाडि बढाउँदै जानु गए पनि हुन्छ, केही फरक परेन। ल अब हेर्नुहोस् त, ल ग्रामर पढ्नुभन्दा अगाडि अर्को च्याप्टरमा होला है त। ल यहाँनिर चाहिँ यहाँ के के ग्रामर हुन्छ भनेर यहाँ मुनबपमा यहाँ भनेको छ होइन त। भोकाबुलरी के के छ भने के को सम्बन्धी पढ्ने होइन, फर्निचर र इलेक्ट्रिसियनको सम्बन्धी, अनि छाङसु भने ठाउँको सम्बन्धी चाहिँ तपाईँहरूले यहाँनिर होइन भोकाबुलरीहरू भनेको वर्ड मिनिङहरू पढ्नुपर्छ भनेको छ। अनि कोरियाको सिटीहरूको बारे यहाँ पढ्नुपर्छ, हाङ्गुगे थोसी भनेको कोरियाको सहरहरू। अब तपाईँहरूको अहिले भर्खर मैले सी भनेको सहर आउँछ भने त्यो थेगुक्सी होइन, कोरियाको सहर थेगु सहर होइन, बुसानसी इन्सनसी भनेको इन्सन सहर भयो होइन। त्यसको बारेमा कोरियामा कहाँ छ के छ भन्ने कुरा चाहिँ यो कोरियाको सहरहरूको बारेमा पढ्छौँ। कोरियामा कतिवटा सहर छ, नेपालको मुख्य सहर काठमाडौँ भने जस्तै गरेर त्यसको चाहिँ के होला, जस्तै सौल छ, सौल के हो, सौलमा के हुन्छ भन्ने कुरा यहाँनिर पढ्नुपर्छ। अब यस्तो छङ्बो भन्छ यसलाई, मुनुवा छङ्बो भने यो हो है। मुनुवा छङ्बो भनेको कोरियाको संस्कृति र जानकारी, यसलाई हामी किप लेभल भन्छ है, संस्कृति र जानकारी। तपाईँले यसको बारेमा अझ विस्तृत रूपमा पढ्नु पऱ्यो भने KIIP keep भनेर यो लेभल चाहिँ पढ्नु पऱ्यो तपाईँले। किप लेभल भन्ने पढिसकेपछि यसमा संस्कृतिको बारेमा धेरै ठुलो भास्ट रूपमा कुराहरू लेखिएको हुन्छ हाम्रो, जस्तै गरेर त्यो संस्कृतिहरू यहाँनिर यो पढ्नुपर्छ। यो जति तपाईँले चाहिँ पास गर्नु सक्नु, लेभल पास गर्नु सक्नु कोरियामा बसे अवधिको लागि त्यति नै तपाईँहरू के हुन्छ नम्बर प्राप्त हुन्छ, तपाईँले नम्बर पाउनुहुन्छ, तपाईँको ऱ्याङ्किङ चाहिँ माथि आउँछ। त्यही भएर यो किप लेभल पढ्नेहरू कोरिया गइसकेपछि तपाईँहरूले यो लेभल पढ्नुपर्छ। त्यही भएर तपाईँलाई अहिले बेसिकको हिसाबमा पनि छङ्गो मुनुवा छङ्गो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट नै छ क्या। अनि मुनुवा छङ्गो पढ्दाखेरि धेरैजनाले के गर्छ भने त्यही गरेपछि त्यसमा तपाईँहरूले मुनुवा छङ्गोमा पनि तपाईँहरूले त्यहाँ ग्रामर र वर्ड मिनिङ बाहेक केही पनि हुँदैन, त्यसलाई ट्रान्सलेट गर्ने अनि तपाईँहरूले एउटा सानो एउटा ऊ बनाउने, एउटा जस्तै तपाईँहरूले त्यसको यो मुनुवा छङ्गोको सर्टकट फर्म बनाउने, म तपाईँलाई सर्टकट बनाइदिन्छु, त्यसमा यो सम्झिने, यो भने यो सम्झिने, यो भने यो सम्झिने, त्यति सम्झे पुग्छ। वर्ड मिनिङ मात्रै पढ्ने हो मेन कुरो, बुक जति जम्मै वर्ड मिनिङ हो। अब वर्ड मिनिङ कण्ठ गर्दाखेरि तपाईँहरूलाई मैले भनिहालेँ, अहिले तपाईँहरूले त्यसरी कण्ठ गर्दा सहिलो हुन्छ। ल अब हामी इगा इसयो अपसयोको बारेमा पढ्छौँ। ल इगा इसयो अपसयोको बारेमा। ल है, अब कोरियनलाई फेरि धेरै तरिकाले सोच्न थाले भने अनि हामीलाई गाह्रो लाग्ने हो क्या। सोच्ने लेभलहरू चाहिँ तपाईँले ठिक्क बनाउनु पऱ्यो क्या, जति पढ्नुहुन्छ सन्तोष लिएर मनमा लिएर पढ्नु पऱ्यो। अब पढ्दा पढ्दै तपाईँहरू चाहिँ अलिकति के हुन्छ भने होइन आत्तिहाल्ने, होइन हरेक कुराहरू सम्झिने, त्यो सोच्नु ठिकै हो, तर धेरै कुराहरू सोच्न थालेपछि तपाईँहरूलाई के हुन्छ भने गाह्रो हुँदै जान्छ है। त्यही भएर तपाईँहरूले गर्नु पऱ्यो। मुनबब भनेको के रहेछ? व्याकरण। ल आउँदैन भने व्याकरण, मुनबब भनेको व्याकरण है त। ल यस्तो सानो सानो मिनिङहरू लेखिँदै जान्छु। अब मिनिङ तपाईँहरू यहाँनिर आइसक्यो, बिस्तारै च्याप्टरको मिनिङहरू सार्दै जाने। अब म तपाईँहरू दुईवटा काम गर्नु भने भइहाल्छ, एउटा कपी बनाउने, त्यो कपीमा व्याकरण भयो, फेरि के अरे व्याकरण भयो, अर्को कपीमा मिनिङ भयो, अनि त्यसको पनि दुईवटा कपी बनाउने। अनि त्यो सर्टकटमा चाहिँ तपाईँहरूले सर्टकट तपाईँले नजानेको त्यसको सूत्रहरू, जस्तै मिनिङको 5वटा चाहिँ मिनिङको एउटा बनाएर सूत्र जस्तो बनाउने, सूत्रहरू जस्तो त्यस्तो त्यस्तो कुराहरू चाहिँ तपाईँले की पोइन्टहरू, मुख्य मुख्य कुराहरू चाहिँ तपाईँहरूले नोटको नोटमा सार्ने है त, नोटको पनि नोट भने है त, सर्टकट नोट, त्यसरी नोटमा सार्ने। यति काम चाहिँ तपाईँहरूले गर्नु पऱ्यो है त। बुक पढ्ने साथीहरूले के गर्नु पऱ्यो? बुक पढ्ने साथीहरूले एउटा नोट कपी बनाउनु पऱ्यो। मैले लेखाइदिन्छु मिनिङहरू सबै लेखाइदिइहाल्छु तपाईँहरूलाई, मैले यहाँनिर बिस्तारै लेखाइदिन्छु। अब भयो भने तपाईँले त्यसरी गर्दै तपाईँहरूलाई एउटा प्याटर्नमा जाने पढ्न मन लाग्यो भने म तपाईँलाई 3 घन्टा पढायो भने तपाईँलाई 15 च्याप्टर सकिन्छ एकै दिनमा, तपाईँहरूले पत्याउनै हुन्न, केही छैन क्या। अलिकति गाह्रो भनेको तपाईँ 40देखि 50सम्म हो, 40देखि 50सम्म तपाईँले वर्ड मिनिङ घोकेर पढ्नुहुन्छ भने तपाईँलाई गाह्रो लाग्छ। वर्ड मिनिङ त्यो बेला नघोक्नु, तपाईँहरूलाई म एउटै तरिका सिकाउँछु, त्यही तरिका तपाईँले अप्लाई गर्नुभयो भने तपाईँहरूको वर्ड मिनिङ छिट्टै याद हुन्छ। मैले पनि त्यो 40देखि 50सम्म वर्ड मिनिङहरू घोक्नै नसकेर जम्मै चित्र बनाउँदै कथा बनाउँदै घोकेको मैले जम्मै। अनि मलाई के भयो भने जम्मै मैले के गरेँ त धेरै क्वेसनहरू सल्युसन गर्दै गएपछि मलाई त्यो मिनिङहरू अटोमेटिक आयो क्या। त्यस्तो हुन्छ तपाईँहरूलाई, तपाईँहरू पनि त्यही गर्ने हो, मिनिङहरूलाई चाहिँ त्यसो गर्ने हो। मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, मिनिङै ठुलो कुरो हो, कोरियन भाषा पास गर्नलाई भन्छ होइन क्या। सोध्नु तपाईँहरूलाई अरूलाई पनि सोध्नु हुँदै होइन, धेरै जसोले मिनिङलाई त्यो फोकसै गराउँदैन, बोल्नलाई चाहिँ हो है। फेरि मिनिङ तपाईँले कोरियन भाषा राम्रोसँग बोल्न चाह्यो भने मिनिङहरू व्याकरणहरू तपाईँहरूलाई इम्पोर्टेन्ट हो, तर भाषा पास गर्नलाई इम्पोर्टेन्ट होइन। भाषा पास गर्नलाई टेक्निक चाहिन्छ, समयको म्यानेजमेन्ट चाहिन्छ, मोरओभर इक्जाम दिनुपर्छ, तपाईँले धेरै जति सक्दो धेरै इक्जाम दिनुपर्छ। अनि इक्जाम दिँदाखेरि मान्छेहरू कस्तो हुन्छ, दुई प्रकारको हुन्छ। एउटा कस्तो प्रकारको हुन्छ भने ए जे आउँछ त्यो भट्टाभट्टी ट्याङ्का ड्याङ लगाइदिने, राम्रोसँग नपढ्ने क्या। तपाईँले इक्जाम दिँदाखेरि घरमा स्टप वाच थिच्नै पर्छ, तपाईँहरूले आफू नै आफ्नो टेस्ट गर्नु पर्यो। जे कुरा नि तपाईँले समयसँग दाँजेर गर्नु न, स्टप वाच थिच्नै पर्यो, थिचेपछि त्यो समयमा तपाईँले जसरी सक्नु पर्यो, त्यस्तो जिद्दी हुनु पर्यो तपाईँहरू। अनि त्यस्तो मान्छेले मात्रै गर्नु सक्नु पर्यो। तपाईँहरू के हुन्छ, इक्जाम दिन लाग्यो भने चाहिँ 2 घन्टा बितिसक्यो, कहिले मोबाइल हेरेखा कहिले के हेरेखा छैन। तपाईँले के भन्छ 25 मिनट जहिले पनि तपाईँलाई म इक्जाम दिन जाँदाखेरि स्टप वाच थिच्नुहोस्, स्टप वाचमा 25 मिनट तपाईँले टाइम राख्नुहोस्, 25 मिनटभन्दा अगाडि तपाईँले छिटो छिटो गरेर के भन्छ रिडिङ सकिसक्नु पऱ्यो। जसरी पनि तपाईँहरूले रिडिङ सक्नु पऱ्यो 25 मिनटमा एनी how जसरी पनि। अनि अर्को 25 मिनटमा के सक्नु पर्छ, लिसनिङ सक्नु पऱ्यो। अब लिसनिङलाई के हुन्छ भने दुईचोटि नबजिकन बन्दै हुँदैन, रिडिङलाई पो स्किप गर्न पाइयो त। लिसनिङ त जम्मै नसुनेसम्म बन्द भयो भने त्यसलाई टाइम लाग्छ, त्यो टाइम दिनै पर्छ लिसनिङमा। त्यही भएर तपाईँहरूले लिसनिङमा टाइम दिनुको लागि रिडिङलाई स्पिड बढाउनु पऱ्यो क्या। रिडिङको स्पिडहरू बढायो भने लिसनिङमा टाइम दिनु पाइन्छ अनि बिग्रिँदैन तपाईँहरूको। अनि तपाईँहरू के हुन्छ भने यसलाई 25 मिनट लगाइदिनु भयो भने, रिडिङलाई 25 मिनट लगाइदिनु भयो भने लिसनिङलाई तपाईँलाई बिगार्ने सम्भावना 100% हुन्छ, तपाईँले बिगार्नु नै हुन्छ लिसनिङमा। त्यही भएर तपाईँले रिडिङको पावरलाई छिटो छिटो गरेर रिडिङ गरिसकेर तपाईँले लिसनिङ गरेर अझ तपाईँले चेक गर्नु बानी होइन राख्नु पऱ्यो, तपाईँहरूले त्यसलाई अगाडि बढाउनु पऱ्यो। ल अब यो ग्रामर पढौँ है त। यो ग्रामरमा के छ भने इगा इसयो अपसयो भनेको छ। ल यो गान छ नि त। अब इत्ता भनेको हुनु होइन, इसयो अपसयो भनेको छ छैन भनेको है त। इसयो अपसयो भनेको, इसयो भनेको छ भनेको, अपसयो भनेको छैन भनेको, छ छैन भन्नु पऱ्यो भने यसरी तपाईँले गाउनु पऱ्यो। यो चाहिँ छुट्टै हो है त। छ अथवा छैन भन्नु पऱ्यो भने तपाईँले यो लगाउनु पऱ्यो। ए फाछिम छ भने के लगाउनु पऱ्यो त? कन्सोनेन्ट इन्डिङ छ भने के लगाउनु पऱ्यो? यो जिरो भएकोवाला लगाउनु पऱ्यो। कन्सोनेन्ट इन्डिङ छ भने इ के लगाउनु पऱ्यो? इसय लगाउनु पऱ्यो। छ भन्नु पऱ्यो भने अन्त इसयो गर्नु पऱ्यो, इत अयो होइन कि इसयो है त, इसयो लगाउनु पऱ्यो। अनि भवेल इन्डिङ छ भने के लगाउनु पऱ्यो तपाईँहरूले? यो गर्दै गएपछि बोल्दै जानु पऱ्यो है। यसमा तपाईँले यो लगाउने त्यो लगाउने भने यसरी नियम पढेर बस्न थाल्नु भयो भने तपाईँहरूलाई सिक्न धेरै गाह्रो पर्छ, तपाईँहरूले बिर्सिन्छ। तपाईँहरूले यसलाई के भन्छ बोलीचालीमा प्रयोग गर्दै जान थाल्यो भने त्यो आफै आउँछ दिमागमा, आफै सेट हुन्छ, आफै तपाईँको मिलेर आउँछ, जिब्रोले मिलाइदिन्छ यसलाई। तपाईँले यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त।
ल हेर्नु त, ए भवेल इन्डिङ आयो भने के लगाउनु त? गा इसयो लगाउनु, यति थाहा छ नि। ल गा इसयो। जस्तै यहाँनिर कहाँ, यहाँनिर हेर्नुहोस् त, यो इक्जाम्पल यहाँ हेर्नुहोस् त तपाईँहरूले, ए गा इसयो, यहाँ चाहिँ छेकसाङमा के लागेको छ? छेकसाङ, अनि अन्तिममा के छ त? अन्तिममा के छ? अन्तिममा के छ हेर्नु त, यी अन्तिममा यहाँनिर यी यो के छ? कन्सोनेन्ट छ, कन्सोनेन्टलाई के त? इसयो। छेकसाङ इसयो भनेको हैन टेबल छ भनेको चाहिँ, छेकसाङ इसयो भनेको टेबल छ। अब टेबलले छ, छेकसाङ भनेको टेबल, ई भनेको ले, इसयो भनेको छ, टेबलले छ भनेर लगाउँछ, त्यसरी लगाउन मिलेन। छेकसाङ कहिलेकाहीँ यस्ता पार्टिकलहरूले अर्थ दिएन भने छोडिदिने, यसलाई नलाउने, यसलाई छेकसाङ टेबल, इसयो भनेको छ, टेबल छ भन्नु पऱ्यो भने छेकसाङ इसयो भन्नु पऱ्यो है त। हामी चाहिँ छेकसाङ इसयो गर्दाखेरि अझ बेटर हुन्छ। ए हो मिछुल भने यही हो क्या, तपाईँले मिछुल मिछुल भनेर कुदिरहनु भयो, मिछुल भनेकै ग्रामर हो है। मिचुल मिचुल भनेर कुद्नुहुन्छ नि, मिचुल भने ग्रामर हो। ग्रामर राम्रोसँग बुझ्नु भएन भने मिचुल त गर्ने कुरै भएन, जान्दै जान्दैन। अर्को पनि हेर्नुहोस् त यहाँ तपाईँहरूले, यहाँनिर के लाग्छ? टेलिभिजन। अब यो टेलिभिजनमा के छ त? अन्तिममा चाहिँ त्यही छ, त्यहाँ ई लाग्यो। अब छैन भन्नु पऱ्यो अपसय, अपसय भनेको छैन। अब यसकै पछाडि राख्ने त नि, इसय भनेको छ, छैन भन्नु पऱ्यो भने के गर्ने त? छैन भने इसयको ठाउँमा अपसय राखिदिने, त्यति त नि। अपसय ए ई अपसय अथवा गा अपसय, ए गा अपसय भनेको छ भनेको इसय, अपसय भनेको छैन। बुझ्नुभयो नि? ल यदि तपाईँले कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ सिक्नुपर्छ है, जान्नै पर्छ भनेको थिएँ नि मैले तपाईँहरूलाई। ल्याउनुहोस् कहाँसम्म काम लाग्यो, यसले काम दिन्छ। हामी जम्मै बेसिकमा पढेको कुराहरू यहाँ काम लाग्छ जम्मै कुराहरू। तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गर्नु है त। ल किताब छ भन्नु पर्छ छ होइन, कक्षा छ, कलम छ, पेन छ भन्दै बोल्ने बस्ने है। तपाईँले वरिपरि जे जे देखिन्छ त्यसलाई बोल्दै बस्ने। जस्तै हामीले आज ग्रामर यही पढ्यो भने यही ग्रामरसँग रिलेटेड कुराहरू बोल्दै बस्ने तपाईँले है, कण्ठ गर्दै बस्ने होइन कि बोल्दै बस्ने, प्र्याक्टिस गर्दै बस्ने। त्यो आफै जिब्रोले गरिदिन्छ। जति तपाईँले बोल्नुहुन्छ त्यति तपाईँलाई लिसनिङ पनि याद हुन्छ, लिसनिङ पनि राम्रोसँग गर्न सक्नुहुन्छ, त्यो पनि कुराहरू रहन्छ। बोलीलाई फोकस गर्नुहोस्, भोलिपर्सि बोल्न पनि सक्नुहुन्छ, तपाईँ सबैको नजर राम्रो हुनुहुन्छ। अब अहिलेदेखि तपाईँले होइन गर्नुभयो भने गर्नुहुन्छ है। अब कोरियनमै बोल्ने, कोरियनमा खाने, कोरियनमा सुत्ने, कोरियनमा नाच्ने, कोरियनमा गाउने, कोरियनमा टिकटक बनाउने है। त्यो गऱ्यो भने तपाईँलाई अलिअलि बिस्तारै बानी बस्दै जान्छ अनि रमाइलो लाग्दै जान्छ है त। अब हाम्रो देशको भाषाले भएन हेर्नुहोस् है। सोफिङ भयो, सोफिङमा के लाग्यो भने त, के अरे सोफामा के लाग्यो हेर्नुहोस् त, सोफामा पछाडि भवेल छ, भएपछि के लाग्यो गा, अनि सय भयो हेर्नुहोस् त है। यो पढाइसक्यो होला, मैले छिटो छिटो भने है तपाईँहरूलाई, बुझेको छैन मलाई भन्नु होला, क्रस क्वेसन गर्नु होला, म बिस्तारै बुझाइदिइहाल्छु तपाईँहरूलाई है। नबुझेको ठाउँमा तपाईँहरूले बोल्नु होला। अब यहाँ सोध्न लाज लाग्छ तपाईँलाई, बोल्न मन लाग्दैन भने छुट्टै सोधेर पनि म तपाईँलाई भनिदिन्छु। यसरी नै मैले स्क्रिन सेयर गरेर भने पनि तपाईँलाई सिकाउँछु। मैले भनिहालेँ सोफाका इसयो होइन त, गाला आयो। किन गाला आयो? किन गाला आयो भने यहाँ अन्तिममा के छ त, यी आ भन्ने भवेल छ, अनि त्यही भएर गाला आयो। त्यही यो यही नियम अनुसारै यो नियम हेर्ने, यो नियम चाहिँ दिमागमा सम्झिने। ल तपाईँलाई सूत्रमा यही सार्ने हो, यस्तो यो एक दुईवटा यस्तो रुल सारिदिने पुग्यो। अनि तपाईँले बढेको हेर्नु त, नेङजाङमा के लाउनु पर्यो? नेङजाङ्गो भनेपछि के लाउनु पर्यो? गा अपसयो। छ भन्नु पऱ्यो भने स लगाइदिने, छैन भने अपस लगाइदिने, कुरै सिद्धो, खेल खत्तम, केही गर्नु पर्दैन। छ पैसा छ भन्नु पऱ्यो के अन्त, पैसा छ भन्नु पऱ्यो भने के भन्ने? ल आफै बनाउनुहोस् त, ल आफै सोच्ने क्या, दिमागलाई काम लगाउने। पैसा छ ए हो थोनी सय भने, पैसा छैन भन्नु पऱ्यो भने
थोनी 있어요.
हो थोनी अपसय, त्यही त थोनी अपसय।
थोनी 없어요.
यसरी अब बोल्दै गएपछि आफै आउँछ, कस्तो मजा आउँछ हेर्नु त है।
थोनी 없어요.
अब तपाईँले बोल्दै गएपछि त्यसरी अब अर्को कुरा नि हुन्छ। अझ तपाईँहरूले अरू टोनमा, उनीहरूकै टोनमा बोल्न सिक्नु खोज्नु भने ड्रामा हेर्नुहुन्छ, ड्रामा हेरेपछि तपाईँहरूलाई त्यस्तै टोनमा चाहिँ होइन बोल्न मन लाग्छ, अनि बोल्न मन लागेपछि अझ रमाइलो हुन्छ हामीलाई। त्यही भएर तपाईँहरूले ड्रामाहरू हेर्नुहोस्, फ्री भएको टाइममा कोरियनको ड्रामा अथवा भन्दा पनि कोरियनको मुभीहरू हेर्नुहोस्। अनि काहीँ काहीँ तपाईँले उसले भनेको कुरा मजा लाग्यो भने होइन पज गर्ने, अनि पज गरेपछि रोकेर होइन त्यो सँगसँगै बोल्ने, त्यसरी पनि भाषा सिकिन्छ। कति सिकिन्छ त्यसले लिसनिङलाई राम्रो बनाउँछ होइन। अनि तपाईँहरूले कहिलेकाहीँ भात पकाइरहेको हुन्छ, खाना पकाइरहेको हुन्छ, लिसनिङ बजाउने, तपाईँलाई कुन च्याप्टर गाह्रो त्यो लिसनिङ बजाउने, अनि त्यो सँगसँगै भन्ने थोनी सय भन्छ उसले, थोनी सय गर्ने जिस्काउने, त्यसलाई त्यसरी पढ्नु पऱ्यो क्या। त्यो कुरा चाहिँ गर्नु पऱ्यो। हामीले व्यवहारिक रूपमा कुनै कुराहरू लागू गऱ्यौँ भने, हामीले जुन मैले तपाईँलाई भनेको यस्तो व्यवहारिक कुरामा लागू गर्ने भने भाषा भनेको जुनसुकै भाषा सिक्नुहोस्, तपाईँले कोरियन मात्रै होइन कि जापानिज सिक्नु, जुनसुकै सिक्नुहोस्, तपाईँले छिटो सिक्नुहुन्छ, चाँडो सिक्नुहुन्छ, तपाईँलाई छिटो सहिलो हुन्छ तपाईँहरूले, अनि तपाईँको लेभल छिटो बढाउन सक्नुहुन्छ तपाईँहरूले। अझ हाम्रो यति मात्रै भन्थेन होला, कोरिया गएपछि कि होइन मैले भने नि टपिक लेभल दिनु पऱ्यो, किप लेभल दिनु पऱ्यो, विभिन्न कुराहरू छ। तपाईँले ऱ्याङ्किङ गर्नु पऱ्यो, भिजा पाउने कि नपाउने कुराहरू हेर्नु पऱ्यो, युनिभर्सिटीमा भोलि तपाईँले पढ्न चाह्यो भने युनिभर्सिटी पाउने नपाउने जम्मै कुराहरू हुन्छ नि त नि। त भाषालाई त्यसरी निखार ल्याउने हो। भाषा भन्नेको चिज चाहिँ तपाईँले पढेर यसरी कापीमा लेखेर चाहिँ जानिने चिज होइन रहेछ भाषा भने। भाषा भनेको चिज चाहिँ एक कक्षा पनि नपढेको, केही पनि नजानेको मान्छेहरूले एकचोटि यसरी यस्तो भने यस्तो रहेछ भनेर बुझिसकेपछि तपाईँहरूले त्यसलाई चाहिँ व्यवहारमा प्रयोग गरेर जान्ने रहेछ। अब व्यवहारमा प्रयोग गर्नको लागि तपाईँहरूलाई म पर्फेक्ट छु क्या, मैले तपाईँहरूलाई यसलाई धेरै कुराहरू मैले तपाईँहरूलाई यसरी होइन सिकाइरहेको छु। यो सानो सानो कुराहरू सिकाएर तपाईँहरूलाई मैले यो कुराहरू सिकाएको, यो हामीले पहिला पनि पढिसकेका कुराहरू हो। अनि त्यसमा अब यहाँनिर सबै च्याप्टरमा कन्सोनेन्ट र भवेल छ, अनि जम्मै च्याप्टर मैले ग्रामर पढाइसकेँ, कन्सोनेन्ट भने के भवेल भने के बुझेन भने के काम त नि, कामै छैन। त्यही भएर पहिले सुरुमा तपाईँहरूलाई कन्सोनेन्ट भने के भवेल भने के भनेर सिक्नुहोस् भनेर मैले भन्नु कारण थियो। अब यहाँ जति पनि छ हेर्नुहोस् है, यसमा तपाईँले अब टाइम वेस्ट गरेर बस्ने हो त भने होइन त, यसमा टाइम वेस्ट गर्ने हो त हेर्दै। अनि ओचाङ्गी सयो भनेको छ भन्ने त आफै मिनिङ खोज्ने, त्यो आफै माथिको मिनिङबाट आफै बनाउने, ग्रामर लिने, यो ग्रामर लिने, अनि ग्रामर लिएपछि माथिको मिनिङमा जाने होइन, तपाईँले आफै मिनिङबाट ओचाङ्गी सयो होइन, उइजागा सयो भन्दै बस्ने, कम्प्युटर सयो अनि भनेपछि अनि तपाईँले बोलेको मिल्यो कि मिलेन भनेर ग्रामरसँग चेक गरेर हेर्ने, अनि त्यति गर्दा आएन भने कापी पल्टाएर कापीमा हेर्ने क्या, बुझ्नुभयो नि। त्यसरी हामीले चाहिँ त्यो लेखेर सिकेर चाहिँ हुँदैन, लेख्न सिकेर काम छैन अहिले। अहिले हामीलाई के गर्नु पर्छ, पहिला चाहिँ बोल्न सिक्नु पऱ्यो, अनि त्यसपछि दोस्रो स्टेप चाहिँ लेख्न सिक्नु पऱ्यो। तपाईँले यसरी गर्नु पऱ्यो है त, यो कुरा चाहिँ काम गर्नु पऱ्यो। अब भाषा भनेको तपाईँले गाह्रो बनायो भने गाह्रो हुँदै जान्छ, सजिलो बनायो भने सजिलो हुँदै जान्छ। ले त ओ चाङ्गी सयो भनेर होइन छ भनेर होइन, त्यसरी पेन छ भन्नु पऱ्यो भने के गर्नु पऱ्यो होइन, अनलाइन क्लास छ भन्नु पऱ्यो भने के भन्नु पर्छ ल, अनलाइन क्लास छ भन्नुहोस् त ल, कोरियन भाषाबाट आफै सम्झिनु न, अनलाइन क्लासलाई के भन्छ भनेर सम्झ्यो भने मिनिङ आयो भने आएन, अनि छ भन्लाई के भन्छ ल हेर्नुहोस् आएन, के रहेछ त, कति सजिलो रहेछ ल, के रहेछ भन्नुहोस् त ल, अनलाइन क्लास छ, अनलाइनलाई अनलाइन, अब अनलाइन क्लास, क्लासलाई सुअब ई भन्यो त के भन्ने हेर्नु त, ई भन्नु, सुअबी अनलाइन क्लास सुअबी सयो होइन, अब सयो भनेपछि मैले छैन भनेर छ सिद्धियो। ल हेर्नुहोस् यसरी तपाईँहरूले यस्तो खालका कुराहरूलाई, यस्तो यस्ता कुराहरूलाई चाहिँ यो यस्तो यस्तो पढेर बस्नु, जहाँ जहाँ आउँदै आउँदैन किन पढ्नु पऱ्यो यस्तो कुराहरू। यो त तपाईँले जानकारीको रूपमा मात्रै दिने हो। तपाईँले मेन कुरो भनेको मैले अहिले भनिसकिहालेँ, इक्जाम जति सक्दो धेरै दिने, तपाईँलाई अझ कन्फिडेन्स बढाउनलाई छङ्बो मुनुवा भन्ने छ नि, यो मुनुवा छङ्बोहरू मजाले हेर्ने, त्यहाँनिर भएको मिनिङहरू हेर्ने, त्यहाँबाट रिलेटेड क्वेसनहरू तपाईँहरूले जति पनि आउँछ प्र्याक्टिस गर्ने, अनि कुनै कुनै क्वेसनहरू गर्दाखेरि मुनुवा छङ्बोबाट आएको रहेछ भने त्यस्ता क्वेसनहरू तपाईँहरूले जानेन भने त्यो मुनुवा छङ्बोको मजाले तपाईँहरूले पढ्ने, त्यस्तो भिडियोहरू खोज्दै पढ्ने है। धेरै जसो मुनुवा छङ्बोमा मैले यसरी मिनिङहरू लेखाएर पढाउने मान्छे हुँदैन, त्यो मुनुवा छङ्बोलाई ट्रान्सलेट गरिदिनेहरू हुन्छ। तपाईँले हेर्नु होला, युट्युबमा हेर्नु होला, धेरैजनाले के भन्छ छङ्बो मुनुवाहरूलाई चाहिँ ट्रान्सलेट गरिदिन्छ, सर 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 उनीहरूले जानेको हुन्छ भाषा, त्यसको आधारमा के गर्छ उनीहरूले त्यसरी ट्रान्सलेट मात्रै गरिदिन्छ। तर तपाईँहरूलाई मैले लेखाइदिइरहेको छु मिनिङहरू चाहिँ, तपाईँले धेरै मिनिङ जानेर ट्यालेन्ट पनि हुने होइन, धेरैजनाको समस्या त्यही छ। र भाषा भन्ने चिज तपाईँले सजिलै हुँदै जान्छ, हेर्दै जानु होला, केही समय तपाईँले पढ्दै गएपछि तपाईँलाई थाहा हुँदै जान्छ। भाषा भन्ने चिज चाहिँ तपाईँलाई गाह्रो बनाइदियो भने गाह्रो हुन्छ, सजिलो बनाइदियो भने सजिलो हुन्छ। अब तपाईँले यति धेरै पढिसक्नु भएको छ, तपाईँले केही पढाए नि, यति त पढाए, यसमै मिनिङ पढाए होइन त, यही मिनिङमा तपाईँले बनाउँदै बस्यो त भने अब केही गर्नु परेन। यस्ता कुराहरू आयो भने यस्ता कुराहरूलाई चाहिँ मिनिङ लिने, आफैले बोल्दै प्र्याक्टिस गर्ने है त, अनि तपाईँले सोच्दै बस्ने। ल अब यहाँनिर जस्तै हेर्दै सयो भनेको छ है, अब सयो भनेपछि तपाईँले आफै मिनिङ लिने, मिनिङ दिएको छ यहाँनिर हेर्दै मिनिङ दिएको छ आफै बोल्ने। अब तपाईँले के भन्छ यसलाई चाहिँ छिम्दे भने, छिम्दे भनेपछि खाट सम्झिहाल्ने है। अब मिनिङ छिटो छिटो कण्ठ गर्नको लागि तपाईँहरूको लागि विकल्प यही हो, योभन्दा अर्को विकल्प कुनै पनि छैन। हाम्रो दिमागले सबैभन्दा छिटो सम्झिने भनेको पिक्चर हो। यो विधि चाहिँ तपाईँहरूको लागि सबैभन्दा उपयुक्त विधि हो। भोलि पर्सि तपाईँहरूले केही पास गरिसकेपछि मलाई सम्झिनुहुन्छ, तपाईँहरूले यसरी गराएको थियो भन्नुहुन्छ है। पढ्नको लागि चाहिँ तपाईँहरूले विधि चाहिँ मिनिङ कण्ठ गर्ने विधि हो। अब अरू अरू विधि पनि छ, म तपाईँहरूलाई मैले ट्रिकहरू दिइहाल्छु होइन, मैले एकै दिनमा दिने कुरो त भएन, मैले तपाईँहरूलाई भनिहालेँ, बिस्तारै दिने कुरा हो। अब तपाईँहरूलाई बेसिक पढे जस्तो हुँदैन यसमा, अझ हामी गर्दै जान्छौँ है, मैले भनिहालेँ। अनि तपाईँहरूले यो बुक मात्रै पढेर पुग्दैन, त्यो भएर मैले तपाईँलाई 9 देखि 10 मा पनि मैले क्लासहरू तपाईँलाई मैले गराउनु विचार गरेको छु। अब आज पनि गरौँ भन्ने छु, मैले गराउँछु म अब है, यति गरौँ भने यो ग्रामरहरू तपाईँलाई भयो है त। ल ग्रामर हेर्दै छिम्दे भने खाट सम्झिने, अनि खाट सम्झिने, खाटे छ छिम्दिने होइन, छिम्दे गाई सय गर्नु पऱ्यो। अब मिचुल भने है त गा लाउनु पऱ्यो नि, धेरै के छिम्दे सय मात्रै गर्छ, त्यहीँ मिस्टेक भइसक्यो, त्यसरी मिल्नु पऱ्यो है त। ग्रामर चाहिँ पुरा युज भयो कि भएन ग्रामर, त्यही भएर ग्रामर कण्ठ गर्नु पऱ्यो, मिनिङ जसरी भने क्या मैले, त्यही भएर ग्रामरको सबै कुरा कण्ठ गर्नु पऱ्यो, मिनिङ जसरी कण्ठ गर्नु ग्रामरलाई है। दिनकै बिहान उठेर दिनकै नछुटाइकन पढ्ने, दोहोऱ्यायो भने केही पनि फरक पर्दैन, नछुटाइकन। फेरि ग्रामर भनेर 1 घन्टासम्म पढेर नबस्नुहोस्, तपाईँहरूले ग्रामरलाई 20 मिनट 30 मिनटभन्दा बढी नपढ्नुहोस्, डेली पढ्नुहोस्, दिनकै ग्रामर पढ्नुहोस्। मैले तपाईँलाई मिनिङ लेखेर एउटा कापीमा लेखाइदिएछु सर, र त्यो कापीमा लेखाएको कुराहरू दिनकै मजाले घोक्ने है। अब घोक्न सकिन्छ भने 30 मिनटभित्र घोक् कति घोकिन्छ घोक्नुहोस्, जति सक्दो तपाईँहरूले मिनिङलाई चाहिँ मजाले घोकेर कण्ठ पार्ने, त्यो चाहिँ रिफरेन्स हो तपाईँहरूलाई। त्यसरी तपाईँहरूले त्यही आधारमा तपाईँहरूले अनि सेन्टेन्सहरू बनाउँदै जाने। केही छैन बुकमा, केही छैन, आत्तिनु पर्दैन, जम्मै वर्ड मिनिङ र ग्रामर मात्रै हो, जुन तपाईँलाई मैले बेसिकमा सिकाइसकेको छ। हेर्नुहोस् तपाईँले आत्तिनै पर्दैन है त।
छिम्दे भने खाट सम्झिने, छिम्दे गाइसयो गर्ने खाट सम्झिहाल्ने। सोफा भने बित्तिकै सोफा सम्झिने, तपाईँहरू सबै घर सोफा भइहाल्छ, छैन भने अर्का घरको पनि सम्झिने, अर्का घरको छैन भने फिल्ममा भएको सम्झिने, त्यो पनि छैन भने होइन पिक्चर हेरेर नै सम्झिनु पऱ्यो ल। हेर्नु त सोफा भनेको सम्झिने है त। अनि हेर्नु त के त, अनि सिकथाक भन्छ, यो सिकथाक पनि तपाईँहरूले सम्झिनु पऱ्यो। सिकथाक भने के होला भन्नुहोस् त? सिकथाक भने के हो? हो सिकथाक छ कि हो? सिकथाक भनेपछि डाइनिङ टेबल हो।
Dining table.
त्यसो गरेर छिटो याद हुन्छ तपाईँहरूलाई, हो कि भन्नुहोस् त ल। सिकथाक भनेबित्तिकै छिटो याद हुन्छ कि तपाईँहरूलाई के गर्दा छिटो याद हुन्छ? डाइनिङ टेबल सम्झँदा छिटो याद हुन्छ नि होइन? हो, त्यही भएर तपाईँले डाइनिङ टेबल सम्झिनु भनेर मैले भन्नु परेको कारण चाहिँ त्यो हो। त्यही भएर तपाईँले सिकथाक भन्दाखेरि चाहिँ डाइनिङ टेबल तपाईँलाई याद आउनु पऱ्यो क्या, त्यो आयो भने के हुन्छ, छिटो याद गर्न सकिन्छ। ल हेर्नुहोस्, ल अर्को हेर्नुहोस् त यहाँनिर ओच्चाङ भनेछ, ओच्चाङ है त। यिनीहरूले यो जलाई चाहिँ कोरियनहरूले जलाई चाहिँ उच्चारण गर्ने बेला च जस्तो गर्छ, च नै होइन कि च जस्तो गर्छ। त्यही भएर ओच्चाङ नगरेको उनीहरूले के चाहिँ ओच्चाङ गर्छ। तपाईँले सुन्नु होला हेर्नु है त, लिसनिङतिर अब त ओच्चाङै गरिदिएर केही फरक परेन, तर कोरियनहरूको रियल टोनमा चाहिँ उनीहरूले ओच्चाङ नगरेर ओच्चाङ गर्छ है त। अनि सेकथाक सेकथाक ओच्चाङ, यो सेकथाक गर्दा नि यो थलाई अब कडा नपरे नरम नै बोल्छ, यसलाई सेकथाक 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 गरेर आउँछ। यो ग द र ब यो पछाडि चाहिँ कुनै शब्दहरू आएको छ भने त्यो पछाडि आएको शब्दलाई चाहिँ तिनीहरूले कडा स्वरमा आउँछ। जस्तै ग आयो भने क गर्छ, द आयो भने त गर्छ, ब आयो भने प गर्छ यसरी होइन त, स आयो भने स गर्छ यसरी, हक्सङ हक्सङ हक्सङ, क कति कडा आयो नि त, त्यसरी आउँछ। त्यसरी यिनीहरूले यसरी उच्चारण गर्ने चलन छ। त्यसरी तपाईँहरूले नि त होइन छिम्देगा इसयो, छिम्देगा इसयो, सोफागा इसयो, सोफागा इसयो, सेक्था होइन। यसरी आफै नै बोल्ने, तपाईँले बोल्ने, तपाईँले बोलेको कुरो तपाईँ कानले चाहिँ सुन्नु पऱ्यो है। सुनेन भने चाहिँ सक्यो, खेल खतम। सुनेन भने चाहिँ पढ्यो पढ्यो पाठ 16 दुना 8 हुन्छ है त। ओच्चाङ, ओच्चाङ भनेपछि दराज सम्झिने है, दराज सम्झिने, दराजमा लुगा राखे पनि सम्झे पनि केही फरक पर्दैन, त सम्झिने। त्यसरी तपाईँले पढ्दै जाने है त। ओच्चाङ भनेको दराज भइहाल्यो। ल यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, वर्ड मिनिङहरू पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यहाँनिर छ, यहाँ मुनि पनि दिएको छैन, यी या खनि इसयो भने चाहिँ त्यही त हो नि होइन त। अब प्रश्न सोधेको छ, प्रश्न कसरी सोध्ने त? इसयो भनेको उत्तर दिएर छ, क्वेसन राख्यो नि प्रश्न सोधेको छ। इन्फर्मलमा प्रश्न सोध्ने कसरी? पछाडिपट्टि क्वेसन मार्क राख्ने, यहाँ यति थियो यसमा के अरे यसलाई हटाएर यति गरे होइन त। अनि बोल्ने तरिका चाहिँ चेन्ज गर्नु पऱ्यो क्या। यसले के भन्छ नि, या खनि सयो गरे, या खनि सयो, या खनि सयो भन्यो होइन, ने या खनि सयो भन्यो होइन त। भन्छ होइन, हानि यो या खनि अथवा या खनि अपसयो भन्यो यसरी। गुरु बुझ्नुभयो नि? ल तपाईँहरूले के बुझ्नु पऱ्यो नि, हिजो मैले तपाईँलाई लिसनिङमा एउटा काम लाग्ने चिज भनेको थियो, सबैलाई काम लाग्ने चिज यहाँ पनि आइरहेको छ हेर्दै, दुईजना कुरा गरिरहेको छ, कुराकानी गर्दा के भन्दा होइन छङ्सो होइन छङ्सो गिगा इसयो भनेर सोधेले के त छङ्सो गिगा इसयो, गी भन्ने बित्तिकै मेसिन आउँछ भने तपाईँले मेसिन बुझ्नु होला। छङ्सो आधा भनेको के गर्नु, सरसफाइ गर्ने, सरसफाइ गर्ने मेसिनलाई के भन्छ, भ्याकुम भन्छ होइन त। अनि यो गा चाहिँ के हो त, यो रुलको गा हो, यो गा चाहिँ के को गा भयो, ग्रामरको गा भयो क्या, यो पार्टिकलको गा हो त होइन। त्यही भएर ग्रामरको मिनिङलाई मिनिङ जसरी कन्ठ गरिदिउँ भन्ने कारण त्यो हो। अन्त छङ्सो गिगा इसयो भनेरले के त छङ्सो गिगा छङ्सो गी भनेको अनि ग्रामर छुट्याइदिनु पऱ्यो भने होइन। मैले तपाईँलाई भन्दाखेरि के भनेको थियो, तपाईँले पढ्दाखेरि एउटा वर्ड मिनिङ के हो भने पहिला बुझ्नु पऱ्यो, अर्को ग्रामर के हो जान्नै पऱ्यो क्या, अनि त्यसपछि ट्रान्सलेट गर्नु पऱ्यो हाम्रो। हेर्नुहोस् यहाँसम्म वर्ड मिनिङ कुन हो, छङ्सो हो त होइन, गी हो, छङ्सो गी भने वर्ड मिनिङ हो। अनि गा इसयो भने के हो त, इ अथवा गा इसयो भने के हो त, ग्रामर हो। अब सकिन त ट्रान्सलेट गर्नलाई धेरैजना झुकिन्छ, छङ्सो भने के हो, ल गी आएको छ, गी के हो, गा के हो, गाले छङ्सो गी गा भनेको वास होइन, भ्याकुम क्लिनरले इसयो भनेको छ, भ्याकुम क्लिनरले छ अरे, अब यस्तो लगाइदिन्छ अनि झुक्यो क्या तपाईँहरू। त्यही भएर यसमा मैले भनेको छु बुक भनेको तपाईँहरूले आफैले पनि पढ्न सकिन्छ, वर्ड मिनिङ र ग्रामर भएपछि अनि ट्रान्सलेट गर्ने तरिका थाहा भएपछि सकिन्छ। अनि बुकमा भएको त्यो प्यासेजहरू चाहिँ लजिक भएपछि तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। लजिकको लागि चाहिँ दुईवटा कुरा छ, एउटा लजिक भनेको जम्मै वर्ड मिनिङ जानेर त्यही वर्ड मिनिङको आधारमा एन्सर पत्ता लगाउने एउटा लजिक भयो। अर्को लजिक चाहिँ तपाईँले किवर्डहरू छानेर किवर्डको आधारमा एन्सर पत्ता लगाउने लजिक भयो। दुईवटा लजिकको आधारमा हामीले क्वेसनहरू सल्भ गर्न सकिन्छ। त्यो म तपाईँहरूलाई दुइटै सिकाउँछु है त। ल पापान च्याप्टर पढ्दै गएपछि त्यसरी सिकाउँछु। अब इक्जाम चाहिँ कहिले हुन्छ त्यो एउटा हेरौँ है, त्यो भएपछि तपाईँहरूले त्यसरी नै गराउँछु, आत्तिनु परेन। तपाईँहरूलाई आत्तिन्छ भनेर मैले इक्जाम लिन आएको, इक्जामको लिङ्क पनि म पठाइदिइहाल्छु। तपाईँहरूले यसरी यसलाई अप्सन नै प्र्याक्टिस गर्ने है त, तपाईँहरूले आफै प्र्याक्टिस गर्ने है। अनि यहाँबाट वर्ड मिनिङ आयो नि त, यखन भन्ने बित्तिकै त्यो यखन खन सम्झिने क्या, यस्तो सम्झिहाल्ने, यखन भनेको यो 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 भनेर यसरी एसी भन्दै नपढ्ने, दिमागमा सही सही चित्र ल्याउनु कोसिस गर्ने। चित्रै याद भएन कण्ठै भएन भने तपाईँहरू मसँग केही समय काउन्सिल गरेपछि यस्ता वर्ड मिनिङहरू त कण्ठ गर्न एकदमै तपाईँहरूलाई सजिलो हुन्छ। केही समय पढ्दै गएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। अहिले मैले तपाईँलाई भन्दै गर्दै यखन भन्ने बित्तिकै होइन हस्पिटलको कोठाको कहाँतिरको हुन्छ को यखनलाई सम्झिने, त्यसलाई एसीलाई यखन भन्दो रहेछ यसरी होइन भन्दो रहेछ मात्रै भने दिमागले त्यही सुझाव मात्रै दिने, केही गर्नु पर्दैन, त्यसलाई आफै सम्झिन्छ। ब्रेनमा दुईवटा मेमोरी हुन्छ, एउटा ट्रिक मेमोरी हुन्छ, अर्को ट्रु मेमोरी हुन्छ। यी दाजुभाइ जस्तो हो। यसले चाहिँ के भन्छ भने यसलाई चाहिँ त यखन भनेर त्यो सम्झी भन्छ भने यस्तो गरेपछि अनि यसले के भन्छ, यसलाई सम्झिन्छु भनेर सम्झिन्छ क्या। यसरी यिनीहरू बिचमा कुराकानी हुन्छ, उता न्यानो सेकेन्डमा हुन्छ है त। यिनीहरू चाहिँ यसरी कुराकानी गर्छ भने साइन्सले पत्ता लगाएको कुरा हो, मैले भनेको कुरो होइन। ल हेर्दा है, नेङजाङको गाई छ, नेङजाङको सबै घरमा फ्रिज हुन्छ, नेङजाङ गाई छ भने नेङजाङको इसयो भन्ने होइन कि नेङजाङको गा। अनि किन गा लाग्यो भन्दाखेरि गा भनेको यो ग्रामरको गा होइन त, अनि त्यो कुरा जान्नु पऱ्यो क्या, तपाईँले त्यसरी जान्नु पऱ्यो। नेङजाङको फ्रिज गाई छ। अब धेरैजना के गर्छ यसलाई पढ्दाखेरि यही भएर त भएर मिचुल किन गाह्रो लाग्यो भने यही भएर गाह्रो लाग्यो क्या, नेङजाङको इसयो गरिदिन्छ। धेरैजना के गर्छ नेङजाङको इसयो गर्छ, तपाईँहरूले पनि त्यही गर्ने, मैले पनि त्यही गर्ने त हो नि। मैले के गर्छु नेङजाङको इसयो भन्छु, मिलन। अब मिचुलमा गएपछि यही कुरा बिग्रियो क्या। अनि यहाँ चाहिँ ग्रामर भयो त यो इसयो भनेको त हाम्रो बोलीचालीमा हामीले बुझ्नको लागि मात्रै भयो क्या, ग्रामेटिकलले त गा लाउनै पऱ्यो त, इ अथवा गा होइन। इसयो भनेको यसरी प्रश्न उत्तर दिनको लागि, इ अथवा गा इसयो भनेको के को लागि रहेछ त, प्रश्न सोध्नको लागि हो नि त यो। ल हेर्नुहोस्, केही पनि गाह्रो छैन, यति धेरै पढेको कुराहरू एउटै टेबलमा अटाउन सकिन्छ, बुझ्नुभयो नि। ल त थेल्ली बिजनी इसयो भन्छ, थेल्ली बिजन इ होइन कि थेल्ली बिजनी न प्लस इ गर्नु पर्यो, यो नलाई लगेर माथि जोड्नु पर्यो है त। थेल्ली बिजनी, थेल्ले बिजनी, थेलेभिजन इसयो, थेलेभिजन इसयो। तपाईँको घर टिभी छ, टिभी छ भन्नु पर्यो। यो टेलिभिजन यो भयो, इसयो, इ सयो भनेको ग्रामर भयो, इ भनेको पार्टिकल हो त होइन, धेरैले के लगाउँछ पार्टिकल हो भनेर लगाइदिन्छ। अब पार्टिकल हो रहेछ त होइन रहेछ, भर्खर ग्रामर पढाएको छ यी होइन, इ गा इसयो होइन, इ गा अप्सयो, यसरी पढेको छ होइन त। ल हेर्नुहोस्, अब तपाईँहरूले अनि यो कण्ठ गरेपछि यो कण्ठ गरिरहनु पर्दैन क्या। यसको लागि के भने जम्मै नियमलाई इन्फर्मल जति जम्मै नियमलाई के गर्नु भने पछाडिपट्टि फुल स्टप छ भने फुल स्टपको ठाउँमा क्वेसन मार्क राखेपछि इन्फर्मल हुन्छ भनेर कण्ठ गरेपछि सिद्धियो। तपाईँहरूले सबै नियमहरू कण्ठ गर्नु पर्दैन, बुझ्नुभयो नि। अब हामीलाई लागेको होला एक एक गरेर कण्ठ गर्नुपर्छ भन्ने होला, होइन क्या, पर्दैन। मैले तपाईँलाई अघि नै भनिसकिहालेँ, तपाईँहरूलाई मैले 3 घन्टा पढायो भने 15 च्याप्टर पुर्याइदिन्छु क्या, सक्दिन्छु। तर बुझ्ने गरी एक एक गरेर बुझाउन सक्ने गरी क्षमता छ मसँग, तपाईँहरूलाई आत्तिनै परेन क्या। समय छैन भने आत्तिनु परेन। तब के कुरामा आत्तिनु पऱ्यो भने इक्जाम चाहिँ कम दिनु भएको छ भने तपाईँहरूलाई आतेस लाग्छ। यत्रो 60 च्याप्टर पनि पढ्नु पनि छ, इक्जाम पनि छ। अथवा भनेको हामीले के भन्छ, अब हाम्रो नेपालमा के छ भने पहिला सुरुमा बुक सक्छ, बुक सकेपछि त्यो बुकको लागि अब गर्नको लागि अर्को सेट अथवा मोडल क्वेसन भनेर त्यो पढाउनु पर्यो, त्यसको चार्ज लिनु पर्यो, अनि बुकबाट बुकको चार्ज लिनु पर्यो, अझ अर्को बेसिक कोर्स भनेर बेसिक कोर्स पढाउनु पर्यो, त्यसको चार्ज लिनु पर्यो, त्यस पछाडि अर्को हाम्रो बुक पढाउनु पर्यो, त्यसको चार्ज लिनु पर्यो, मोडल क्वेसन लिनु पर्यो, चार्ज लिनु पर्यो, बिजनेस मोडलहरू निसी यस्ता मोडलहरू त हामीलाई पनि थाहा छ नि, किनभने हामी पनि बिजनेसम्यान हो नि होइन, हामी पनि काम गरिरहेको मान्छे हो नि। तपाईँहरूलाई कसरी गर्नुपर्छ भन्ने हामीलाई थाहा छैन र थाहा छ नि त नि हामी पनि। तर हामी तपाईँहरूलाई चाहिँ राम्रोसँग पढाउँ, राम्रोसँग सिकाइदिउँ, जानेको कुराहरू सिकाइदिउँ, गरिदिउँ, सस्तोमा गरिदिउँ। अहिले मान्छेहरूलाई पच्दैन क्या। मैले तपाईँहरूलाई भनेन अस्ति 1000मा क्लास गर्दा मलाई 1000जना मान्छेले म्यासेज गरिरहेको छ क्या। अझ पनि इभन कि तपाईँहरूले पनि हेर्नु होला होइन, यही क्लासमा पनि मलाई 120जना मान्छेले म्यासेज गर्छ, कतिको त मैले म्यासेज रिप्लाई दिएछ। उनीहरू के भन्छ, जम्मैजना पैसा सस्तो भयो क्या। अनि सस्तो भएपछि उनीहरूले के सोध्छ भने गुणस्तरीय छैन, पढाइ छैन भने सबै कुराहरू। त्यही भएर तपाईँहरूले बुक हेरेर कभरलाई जज गर्ने भएन कि। इभन मानव मसँग वर्ड मिनिङको कमी छ, म तपाईँलाई मेरो कमजोरी भन्छु, म ट्यालेन्ट भएर भन्दै म वर्ड मिनिङ कण्ठै गर्दिनँ, मलाई चाहिँदैन। तर म बाहिरी ट्रिकहरूमा तपाईँहरूले मलाई सक्नुहुन्न, भ्याउनुहुन्न क्या। मैले तपाईँलाई पहिलेदेखि भने म चाहन्छु मान्छे हुँदै होइन, किनभने मैले तपाईँलाई पहिलेदेखि भनेको बाहिरी कुरा तपाईँले मलाई भ्याउनै हुन्न क्या। म त्यतिसम्म मसँग त्यति स्किल छ क्या, म त्यति काम गरिसकेको मान्छे हो, त्यति अनुभवी मान्छे हो होइन। त्यो भएर मैले त्यस्तो चाहेँ भने त्यस्तो सबै कुराहरू गर्नु सकिन्छ तपाईँहरूलाई। तर मैले तपाईँहरूलाई त्यसरी मैले त्यो कुनै पनि उ नगरिकन, कुनै स्वार्थ नगरिकन तपाईँलाई मैले युबिटीको ट्याबको इक्जाम दिन्छु होला भनेको छ। यो मैले कहाँ गरेर कहाँ कस्तो गरेर तपाईँले यही कोर्सहरू युबिटीको मात्रै किन्नुभयो भने कति कति पैसा खर्च लिन्छ। तर मैले तपाईँलाई कसो कसो गरेर खोजेर कसरी बनेर भने क्वेसन बनाइरहेको छु तपाईँहरूलाई। मैले त्यसरी कामहरू तपाईँलाई गराइदिइरहेको छु। मैले त्यसरी तपाईँहरूलाई मैले सहजीकरण यसो नगराइदिनु भइहाल्थ्यो नि, अथवा तपाईँहरूलाई मैले पैसा धेरै लिएर किनेर गराइदियो भने हुन्थ्यो, अथवा गर्दै हुन्थ्यो, सबै कुराहरू गर्दै हुन्थ्यो नि। तर तपाईँहरूलाई भोलि जाँचमा चाहिँ नडराओस् है, कोही पनि मान्छेहरू जाँचमा गएर चाहिँ नआत्तियोस् भनेर। जम्मै कुरा पढेको छ अनि जम्मै कुरा गरिसकेको छ भनेपछि को आत्तिन्छ? कोही पनि आत्तिँदैन, आत्तिँदैन आत्तिँदैन। तपाईँसँग चाहिँ होइन करोडौँ करोड पैसा छ अनि ज्वरो आयो भने तपाईँ हस्पिटल जाँदाखेरि आत्तिनुहुन्छ त? आत्तिँदैन नि। त्यस्तै हो पढाइको कुराहरूमा चाहिँ तपाईँसँग कतिपय मान्छेहरूलाई चाहिँ अब के हुन्छ भने धेरै प्र्याक्टिस गरेपछि मात्रै कन्फिडेन्स आउने हुन्छ, कतिपयलाई चाहिँ अलिकति पढ्ने बित्तिकै कन्फिडेन्स आउनुहुन्छ। जे भए पनि कन्फिडेन्स चाहिँ चाहिन्छ, पढाइमा कन्फिडेन्स चाहिन्छ। कन्फिडेन्स भयो भने तपाईँहरूले केही नजाने पनि गर्न सक्नुहुन्छ, जाने पनि बिगार्न सक्नुहुन्छ। त्यसैले कन्फिडेन्सलाई चाहिँ मिलाउनु पऱ्यो है। कन्फिडेन्स के गर्नु पऱ्यो भने पढिसकेपछि मैले जाने भन्नु पऱ्यो, अनि केही कुरा पढ्ने बित्तिकै तपाईँलाई आयो भनेर मनमा चाहिँ त्यो इन्स्ट्रक्सन दिनु पऱ्यो, त्यसरी जानु पऱ्यो। अब हामी यसलाई चाहिँ ग्रामर तपाईँले भोलि हेरेर आउनु पऱ्यो। कोही कसैलाई पनि तपाईँलाई ग्रामर गाह्रो लागेको छ भने गरेछ भने तपाईँहरूले मलाई चाहिँ यो नम्बर छ मेरो वाट्सएप नम्बर यो नम्बरमा तपाईँहरूले मलाई म्यासेज गर्नुहोस्। मैले यो जानिनँ, मैले यो तपाईँले बुझाएको पढाएको कुरो यो बुझिनँ, यो के भनेको भन्नुहोस्, तपाईँहरूलाई मैले एक एक गरेर बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। यो तपाईँहरूलाई मैले बुझाइदिन्छु। यो नम्बरमा मलाई फोन गर्नुहोस् अथवा तपाईँहरूले मलाई चाहिँ यो म्यासेज गर्नुहोस्, मैले गर्नुहोस्। अनि अहिले मैले चाहिँ अनि बिहान मैले थेसिस लेख्दै थिएँ, मैले ब्याचलरको होइन, त्यो थेसिस लेख्ने क्रममा चाहिँ मैले के गरेको छु भने यो ग्रुपमा अर्को हाल्ने भनेर गर्ने लागेको थिएँ मैले। तपाईँहरूको चाहिँ मैले त्यो अकाउन्टै डिलिट हान्दैछु क्या, के अरे यो तपाईँहरूको पेजै ग्रुपै डिलिट हान्दैछु क्या मैले। त्यही भएर मैले अर्को ग्रुप बनाएको। तपाईँहरूले अर्को ग्रुपबाट त्यो छ भने त्यो ग्रुपबाट निक्लेर तपाईँहरूले होइन रिमुभ गरेर एक्जिट गरेर बाहिर आएर यो ग्रुपमा जोडिनु होला। तपाईँहरूलाई मैले त्यो चाहिँ मैले भुलबसमा गरेको हो, त्यही भएर मैले फेरि जोडिसकेको छु। त्यसमा झन्डै तपाईँको 50,000भन्दा माथि साथीहरू जोडिरहनु भएको थियो, अब कतिजना साथीहरू छुट्नुभयो। अनि तपाईँहरू चाहिँ क्लास गर्ने हो भने ढिला नगर्नु होला है। तपाईँहरूलाई मैले भनिसकेको छु, अहिले मैले तपाईँलाई पेमेन्ट भनेको लाइफ टाइमको लागि दिएको। तपाईँले बुक मात्रै पढ्छु, म बुकको मात्रै पेमेन्ट गर्छु भने तिर्नुहोस्, म तपाईँलाई बुक मजाले बुझेर पढाइदिन्छु। तपाईँले जहिलेसम्म बुकको राम्रोसँग मैले जानिनँ भन्नुहुन्छ तहिलेसम्म क्लास आएर पढ्नुहोस्, बुझ्नुभयो नि। यो भने ग्रामर मात्रै पढ्नुहुन्छ भने ग्रामरको मात्रै तपाईँले मलाई पेमेन्ट गर्नुहोस्। तपाईँले जहिलेसम्म पढ्नु मन लाग्छ ग्रामर, कहिलेसम्म मैले ग्रामर जानिनँ भन्नुहुन्छ तहिलेसम्म पढ्नुहोस्। तपाईँहरूले सेट बुकको मात्रै तपाईँले गर्नुहुन्छ भने सेट बुकको मात्रै तपाईँले पैसा तिर्नुहोस्, त्यसरी गर्ने काम हुन्छ। होइन तपाईँले म तिनटै गर्छु भने तपाईँले एकदम सस्तोमा मैले क्लास गराइदिएको छ, तिनटै गर्नुहोस्, ट्याबको इक्जाम दिनुहोस्। आज पनि म तपाईँलाई क्वेसन बनाइसकेको छु, म तपाईँलाई ट्याबमा इक्जाम दिनु होला। त्यो भनेको तपाईँलाई कन्फिडेन्स दिनुको लागि तपाईँलाई मैले टाइम सेट गरिदिएको छैन, तपाईँले जति टाइम दिए पनि हुन्छ। अब ठ्याक्कै हाम्रो युबिटी जस्तै सेम हो, तर त्यसमा चाहिँ तपाईँको टाइम सेट भएको छैन। अनि अगाडिपट्टि लिसनिङ गर्ने कि रिडिङ गर्ने भन्ने पनि छैन। पहिला सुरुमा रिडिङ छ 20वटा, त्यसपछि बाँकी रहेको लिसनिङ छ। अनि लिसनिङमा तपाईँहरूलाई धेरैजनाले मलाई के भनिरहनु भएको थियो भने लिसनिङ मलाई गर्न याद भएन, गाह्रो भयो भनिरहनु भएको थियो। त्यो भएर मैले के गरेको छु भने लिसनिङलाई चाहिँ मैले पहिला सुरुमा पिक्चर हेर्ने अथवा त्यो केही कुराहरू सुन्ने, पहिले बनाउने, अनि त्यसपछि अनि दोस्रो कुरा चाहिँ अप्सन छान्ने बनाएको छु मैले। त्यसको लागि चाहिँ मैले तपाईँलाई भित्रै गएर तपाईँले लिसनिङ सुन्न पर्ने बनाएको छु मैले। त्यो गरेपछि तपाईँलाई के हुन्छ भने यसको के हुन्छ होला के हुन्छ होला एन्सर भनेर मनमा लिइरहने बानी पर्छ क्या। अनि त्यसरी तपाईँले हुन्छ। अनि तपाईँहरूलाई लिसनिङ कण्ठ गरेर के अरे गर्नको लागि मैले एउटा आइडिया सिकाइसकेको छु। जहिले पनि ने आएर त्यसको पछाडिपट्टि जहिले पनि पोजिटिभ वाक्य आउनु पर्यो, एउटा कुरो यो भयो। कि त त्यसको पछाडि के आउनु पर्यो त क्वेसनै दोहोरिएको हुनु पर्यो। लिसनिङमा यो कुराहरू याद गर्नु पर्यो लिसनिङ पढ्दाखेरि है, यो ब्लाइन्ड लिसनिङमा विशेष गरी काम लाग्ने हो। अर्को आनियो आइसकेपछि हेर्नुहोस् त, आनियो आइसकेपछि तपाईँहरूले यसको पछाडिपट्टि जहिले पनि नेगेटिभ आउनु पर्यो, नेगेटिभ शब्दै आउनु पर्यो। नेगेटिभ बनाउनु कि त आनले बनाउँछ, कि त मोतले बनाउँछ, कि त जी माल्दाले बनाउँछ, कि जियान्ताले बनाउँछ होइन, कि लसु अप्ताले बनाउँछ। यी कुराहरू चाहिँ आएको हुनु पर्यो यो आनियो आइसकेपछि। होइन भने त्यसको ठाउँमा तपाईँ के आउँछ त अर्को आनिमिदा भन्ने आएको हुनसक्छ नेगेटिभ, कि त हाम्रो आनी यो आएको हुनसक्छ, ई गा आनी यो पनि होइन, ई अथवा गा, ई अथवा गा, ई अथवा गा आनिमिदा, ई अथवा गा आनी यो, यस्ता कुराहरू चाहिँ आएको हुनसक्छ। तपाईँहरूले केही नबुझे पनि यो ट्रिकको आधारमा तपाईँहरूले आन्सरहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यही भएर मैले तपाईँलाई दुईवटा ट्रिक भन्छु। अहिले एउटा भनेको मिनिङ जम्मै बुझेर ट्रान्सलेट गरेर आन्सर पत्ता लगाउने, अर्को भनेको यस्ता तरिकाले के भन्छ आन्सर पत्ता लगाउने हुन्छ। यो दुइटै चाहिन्छ हामीलाई इक्जाम दिने मान्छेहरूलाई है त। मैले तपाईँलाई भनेको छु यस्तो दुइटै तपाईँहरूलाई चाहिन्छ, दुइटै तपाईँहरूलाई म ट्रिकहरू सिकाउँछु, जति सक्दो ट्रिकहरू सिकाउँछु, जति सक्दो तपाईँहरूलाई इक्जाम चाहिँ गराउँछु म, अरू कुरा थाहा छैन इक्जाम गराउँछु। मिनिङहरू तपाईँलाई नजाने कुराहरू जस्तै मैले यहाँ भनिरहँदाखेरि नबुझ्न सक्छ, नबुझेको कुरो चाहिँ लाज नमानिकन तपाईँहरूले मलाई सोध्नुहोस्। मैले यो मिनिङ कण्ठ भएन भन्दाखेरि म यो यो गर्नु, यस्तो यस्तो गर्नु भन्छु, तपाईँहरूले मसँग काउन्सिल गर्दै जानुभयो भने मिनिङ पनि तपाईँलाई याद गर्दै आउँछ, सबै कुराहरू हुन्छ। यो जम्मै यो मिनिङ मात्रै हो, यसमा लिसनिङको कुराहरू छ। लिसनिङहरू पनि म तपाईँहरूलाई अब यो 5 च्याप्टर सकिसकेपछि भोलिदेखि अझै बढ्छ, हिजोभन्दा अझ अलिक बढिसकेको छ, अझ अलिक बढ्छ। अनि 5 च्याप्टर पढेपछि एक दिन चाहिँ म तपाईँलाई यो सबै च्याप्टरको लिसनिङ पनि आउँछ, अनि तपाईँहरूलाई के हुन्छ त ऊ पनि हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई म त्यो एक्सर्साइज पनि गराइहाल्छु, एक्सर्साइजको लिसनिङ पनि गराउँछु। अनि त्यसमै तपाईँहरूलाई के दिन्छ, तपाईँहरूलाई चाहिँ म ट्रिकहरू पनि दिन्छु है त। यसरी ट्रिकहरू पनि दिन्छु, त्यसरी तपाईँहरूलाई चाहिँ म ट्रिक दिन्छु। फेरि 5 च्याप्टर हामी त्यसरी बढाउँछौँ। र तपाईँहरू चाहिँ अहिले के गर्नु पऱ्यो भने वर्ड मिनिङहरूलाई चाहिँ मजाले के गर्नु पर्यो त प्र्याक्टिस गर्नु पर्यो। ल अब हामी यहाँ क्वेसन छ, यो क्वेसनहरू तपाईँहरू सबैजनाले गर्न लाउँछु म, सबैजनाले गर्नु होला है त। कहाँ राखेको छु भने मैले कोरियन क्लास यहाँ होला। ल अनि यसको अनि आज इक्जाम दिइसकेपछि म आज दिएको इक्जामको भिडियो बनाएर मिनिङहरू लेखाएर तपाईँहरूलाई पठाइदिन्छु है त। अनि त्यसबाट तपाईँहरूले हेर्दै प्र्याक्टिस गर्ने, धेरैचोटि इक्जाम दिने, सोचेर इक्जाम दिने ल, नआत्तिकन। तर मैले कहाँ राखेँ इक्जाम गराउने भयो त भने अलि कोरियन ओरिएन्टेसन होइन, ऊ भयो भने यहाँ राखेको थियो मैले, पक्नु ल, माइक्रोसफ्ट पावर पोइन्ट भनेपछि यहाँ होला। ल पिक्चरदेखि नै गराउँछु ल, आज पिक्चर गराउँछु। अनि भोलि तपाईँहरूलाई म हैन। कतिपय पिक्चरहरू ग्रुपमा हालिदिन्छु अनि कतिपय तपाईँहरूले डिस्कस पनि गर्नु होला, ग्रुप पनि बनाइदिन्छु। अब क्लास गर्ने भने ढिला नगर्नु होला है, पेमेन्ट गर्नलाई तपाईँहरूले त्यस्तो गर्नु पर्दैन, तपाईँको फेरि पैसा खाएर भाग्ने पनि होइन हामी होइन। गर्ने हो भने तपाईँहरूले मलाई सम्पर्क गर्नु होला। अनि भोलिदेखिबाट मैले इक्जामको ऊ चाहिँ तपाईँहरूलाई मैले क्लासमा राखेँ, इन्भल्भ गराए पनि होइन। इक्जामको लिङ्क चाहिँ म तपाईँहरूलाई क्लास गर्नेहरूलाई मात्रै दिन्छु, अरूलाई दिन्न है। एआईको रहेछ होइन। त्यही भएर तपाईँहरूले नभए किनेर गर्न पनि सक्नुहुन्छ, किनेर गरेर तपाईँहरूले एपहरू हुन्छ, एपबाट किनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई एप चाहियो भने एप पनि म दिन्छु तपाईँहरूलाई, किन्ने एपहरू पनि होइन। ल यो क्वेसनहरू चाहिँ यो टपिकको भइहाल्यो, यो क्वेसनहरू गर्नु परेन, यो टपिकको लागि परेन। अर्को कहाँ राखेँ मैले, पख्नु ल। Microsoft Korean orientation Korean question भनेर रहेछ यहाँ कि, ल यहाँनिर रहेछ क्वेसन। ल अब योलाई हेर्ने मात्रै आज चाहिँ म तपाईँहरूलाई यो सबै नोटहरू पठाइदिइहाल्छु है, तपाईँहरूले हेर्दै आन्सर के के हुन्छ भनेर हेर्ने। अब तपाईँहरूले पहिला सुरुमा यस्तो क्वेसनहरू यसमा आइहाल्छ, यस्ता खालको पिक्चरहरू आइहाल्छ। पिक्चरहरूमा आउनको लागि तपाईँलाई दुईवटा कुरा चाहिन्छ, एउटा वर्ड मिनिङ चाहिन्छ, एउटा तपाईँहरूलाई चाहिँ ग्रामर चाहिन्छ। यी दुईवटा कुरा तपाईँले जानेको हुनुपर्छ। अब यसलाई म यसलाई के गर्छु भने पिडिएफ बनाएर यतापट्टि लान्छु, सेभ एज गरेर डेस्कटपमा राखेर यसलाई म पिडिएफ बनाउँछु। ल ल देखिरहनु भएको छैन है, एकैछिन गराउँछु, धेरै गराउँदिनँ। यो चाहिँ केकेसी एजुकेसन भन्ने इन्स्टिट्युट छ। तपाईँहरूलाई मैले भनिहालेँ, अस्ति पनि भनेको छु मैले, यो नाम चलेका धेरै पास आउट भएका इन्स्टिट्युटहरूको बुकहरू जम्मै मोडल क्वेसनहरू गराउँछु मैले तपाईँहरूलाई भनेको छु। जस्तै केकेसी भयो, एन्जल भयो होइन, अब हाम्रो आरिराङ भयो, अवान्ती भयो, यिनीहरू जम्मैको म तपाईँहरूलाई काठमाडौँमा नाम चलेका धेरै गरेका तिनीहरूका बुकहरू पनि सल्भ गराइदिन्छु। मेरो आफ्नै पनि भयो होइन, तपाईँहरूलाई म त्यसरी सल्भ गराइदिन्छु मैले भनेको थिएँ होइन। खोल्दैन त, नखुल्ला जस्तो छ त, यो के भयो,